भएको छ? आफ्नो धारणा राखिदिनु।
फाइनेन्स त म फाइनेन्स त म पोजिटिभ नै देखिरहेको छु, होइन सर। तर आज चाहिँ लास्ट घटायो जस्तो लाग्छ, भोलिबाट चाहिँ 100% नै बढ्छ जस्तो लागिरहेको छ मलाई सर।
हाम्रो राजजी छुट्नुभयो होला। राज सर, तपाईँ छुट्नुभयो कि माथि? आफ्नो कुरा केही छ भने राखिदिनु न।
सर, सबैजना नमस्कार है। अहिलेको सिचुएसन हेर्दाखेरि मार्केट चाहिँ एकदम अब हामी सबैजना प्यानिक भएको अवस्थामा देखिन्छ, तर प्यानिक चाहिँ हुनु भएन, होइन? अब मार्केटको प्रि प्लानै घटाएको जस्तो नि फिल हुन्छ कहिलेकाहीँ। 2:30 बजीसम्म आनन्दले मार्केट चलाएको हुन्छ, त्यसपछि एकदम मार्केट आफ्नै अर्को घट्ने उसमा पोजिसनमा लिन्छ क्या। त्यसो चाहिँ प्रि प्लान घटाएको एउटा फिल हुन्छ। अर्को चाहिँ जति डराएर मान्छेले कम रेटमा सेल गर्छ नि, जति पेनिक बनायो त्यति नै बिग लगानीकर्तालाई फाइदा हुन्छ कि भनेर, मान्छे बिग लगानीकर्ता छिर्नलाई फाइदा हुन्छ कि भनेर घटाएको पनि फिल हुन्छ मलाई चाहिँ यो। If I am not wrong, मेरो विचारमा चाहिँ यो यति नै हो।
ठिक छ राजजी, आफ्नो मनमा लागेको आफ्नो विचारहरू व्यक्त गर्नुभयो। ठिक छ। हाम्रो लक्ष्मण सर, लक्ष्मण सर सुन्दै हुनुहुन्छ? सायद सुन्दै हुनुहुन्न होला। लक्ष्मण सर, सकभर माथि आइसकेपछि आफ्नो केही क्वेरिजहरू, विचारहरू, कुराहरू छ, जिज्ञासा छ भने मात्रै माथि आउँदा राम्रो हुन्छ।
म राख्छु है त।
किरण सर, जय।
हाम्रो मेरो जिज्ञासा छ एउटा है।
प्लिज राख्नु न।
हामीले अब हामी चाहिँ अहिले के छ भने होइन, हाम्रो मार्केट 1800देखि 2280को हाम्रो रेक्टेङ्गल एकुमुलेसन पछिको एउटा मेजर ट्रेन्ड बुलिस भएर हामी मेजर ट्रेन्ड बुलिसमै छौँ होइन त? अहिले सबै बुलिस भए तापनि हामीले यो के कुरा कन्सिडर गर्नु पऱ्यो भनेदेखि होइन, बुल मार्केटमा पनि 15, 20, 22%को करेक्सन आउने रहेछ क्या। किनकि बियर मार्केटमा पनि हजुरले हेर्नुहुन्छ भनेदेखि 2280देखि 3000 त पुग्यो हो नि त मार्केट। बियरिस मार्केटमा त नि त्यत्रो ठुलो स्विङ आउँछ भने बुल मार्केटमा पनि त्यत्रो फल आउँछ होइन। त्यो कुरालाई हामीले अन्यथा लिनु हुँदैन। अनि अर्को कुरा के छ भनेदेखि हाम्रो अब अप्टिमम जोन भने चाहिँ के हुन्छ त? सपोर्टको पनि एउटा टाइप हुन्छ क्या, बुझ्नुभयो? The more it hits, the powerful it will भनिन्छ क्या। जतिचोटि धेरै त्यहाँ रियाक्ट गर्यो, जतिचोटि त्यहाँ गएर रियाक्सन पायो मार्केटले, त्यति नै पावरफुल हुन्छ होइन। 2280मा हाम्रो हजुरको तिनचोटि कि चारचोटि ठोकेको छ होइन मार्केट। भनेपछि त्यो सबभन्दा पावरफुल सपोर्ट भने चाहिँ त्यो हो। स्मार्ट अपरेटरले यदि अझै प्यानिक पेसिमिस्टिक सिनारियो क्रिएट गर्न सकेर लिक्विडिटी ट्र्याप गर्ने हो भने पनि 2280तिर आउँदासम्म पनि we are not negative, we are still bullish भन्छु है म चाहिँ मार्केटलाई चाहिँ। यसको मतलब यो होइन कि 2280 नै आउँछ होइन। बाइङ चाम हजुरको 2450बाट नै आउन सक्यो, अब यहीँबाट नै फर्किन सक्यो होइन। अबको अपर्च्युनिटीलाई स्मार्ट मनीले कसरी लिन्छ, यो कुरा चाहिँ मेन कुरा हो कि स्मार्ट मनीले अबको राइजलाई सेलिङ अपर्च्युनिटी नै लिन्छ भने त अब त्यो मार्केट माथि जानु कुरै भएन होइन। स्मार्ट मनीले नै अब लिक्विडिटी ट्र्याप गर्छ, प्लस माथिको जोनलाई सेलिङ अपर्च्युनिटीको रूपमा नहेरेर रादर देन सेलिङ बाइङ अपर्च्युनिटीको रूपमै लिन्छ भने चाहिँ we are bullish on market होइन। यो दसैँको फेजले गर्दा पनि हल्का रियाक्सन परेको देख्छु म चाहिँ, किनकि बिजनेसम्यानको लागि फर्स्ट प्रायोरिटी स्टक मार्केट हुँदै होइन, यो हामीले बुझ्नुपर्ने कुरा हो होइन। स्टक मार्केट फर्स्ट प्रायोरिटीमा हुँदै हुँदैन क्या कसैको लागि पनि, कसैको लागि भन्दा पनि यो बिजनेसम्यानको लागि, किनकि तिनीहरूको ट्रान्जेक्सन ड्युरिङ फेस्टिभल टाइम्स दसैँ तिहारतिर धेरै नै हुन्छ। हजुरको मानौँ 7-8 महिनाको व्यापार एउटै महिनामा हुने फेज हो नि त यो भने। यहाँबाट स्टिल स्मार्ट मनीले त्यहाँ लिक्विडिटी ट्र्याप गरिसकेको छ 3000मा र यही जोनतिर अब के।
किन्नको लागि रेडी छ जस्तो लाग्छ। अब जहाँसम्म फाइनेन्सको कुरा छ, एनएफएस के भइरहेको छ भनेदेखि हाम्रो मैले नि 850तिर एउटा कन्फर्मेसन बाइङ ट्रेड लिएको थिएँ। त्यो दिनदेखि मेरो स्टक एक दिन नै घटेन है। डाइरेक्ट 2000मा गएर सेल गरे हो। अहिले चाहिँ हामी लङ टर्मको लागि चाहिँ NFS where bullish, but short फेजमा चाहिँ के देख्छु भने एनएफएसको लागि चाहिँ हल्का wait and watch, don't catch the falling knife भनिन्छ होइन। त्यो सिद्धान्त चाहिँ इम्प्लिमेन्ट गर्ने भनेको चाहिँ हजुरको 2200 माथि नै थियो होइन। अब don't catch the falling knife सिद्धान्त पनि यहाँ इम्प्लिमेन्ट हुँदैन, किनकि अलरेडी क्रास आइसकेको छ, स्टेबल हुन खोजिराखेको छ होइन। स्टेबल हुन देऊ। अब पछि कन्फर्मेसन बाइङ मिल्यो भने चाहिँ हामी एकचोटि एनएफएसतिर चाहिँ इन्टर गरिन्छ। मेरो पर्सेप्सन चाहिँ त्यही हो, किनकि इन्डेक्स घट्दा पनि मान्छेले कमाउन त कमाइरहेछ नि त। एएनएलबी हेर्नुहोस् होइन, 15-16%ले इन्डेक्स घट्यो, तर त्यो 70%ले बढेर गएको छ क्या। स्टकको मुभमेन्ट छुट्टै हुन्छ रादर देन इन्डेक्स। हामी अब स्टकको मुभमेन्टलाई क्याच गर्ने हो कि भन्ने चाहिँ मेरो पर्सेप्सन हो। हजुरहरूलाई के लाग्छ भनिदिनु होला है।
Thank you sir, thank you.
Thank.
एकदमै एकदमै राम्रो कुरा एनालाइसिस सहित विस्तृत रूपमै भन्नुभयो। एकदमै राम्रो विचार, तपाईँको लागि सम्मान छ। अमित सर, आफ्नो भनाइ राखिदिनु होला केही छ भने। अमित सर सुन्दै हुनुहुन्छ? समग्र बजारको बारेमा र फाइनेन्स सेक्टरको बारेमा आफ्नो धारणाहरू। अमित सर सुन्दै हुनुहुन्छ?
म भनौँ।
प्लिज हुन्छ सर, अघि बढ्नु।
ए, सर, मैले यहाँ सोध्न खोजेँ एउटा मोडहरूका मित्रहरूलाई, यो म पनि यहाँ आएको धेरै भयो, सुनि मात्र रहेछौँ। यो चलाउने कुरा एकचोटि मोडहरूका मित्रहरूले विकली एकचोटि भए यसमा बोल्ने कसरी, कुन माइक थिच्यो भने के हुन्छ, यो गर्यो भने के हुन्छ भनेर एकचोटि यो हाम्रो एग्रिमेन्ट टाइपको, मतलब यो एपको बारेमा यसलाई होइन, यो बताइदिनु होला। मैले पनि आज यो बोल्ने मौका पाएँ। एउटा यो कुरा हप्तामा एकचोटि नयाँ मित्रहरू धेरै आइरहेका हुन्छन्, त्यही भएर। अनि अर्को प्रश्न भनेको मेरो के हो भने यहाँ हामी what is the recent role of finance army, हामीले गर्नुपर्ने के हो? अलिकति अस्पष्ट अस्पष्ट जस्तो छ। हुन त हामी एक दुईटामा तिनटामा मात्र लाग्ने हो कि के हो कसो हो? What is the maximum range of the यो finance that it can adhere, मतलब म्याक्सिमम रेन्ज फाइनेन्सको हुनुपर्ने कति हो? अहिले हामी जतिमा छौँ नि फाइनेन्सको जो के भने स्कोर, उसको अहिले जो जति रेन्जमा छौँ त्यो हुनुपर्ने त्यसको कति हो? यो पनि यसो बताइदिनु होला भनेर। अनि एउटा रोलहरू हाम्रो के छ अलि यसो स्पष्ट फाइनेन्स आर्मीको बताइदिनु। धन्यवाद।
Thank you sir, तपाईँको एकदमै राम्रो जिज्ञासा पनि राख्नुभयो। त्यो हुनैपर्ने कुराहरू हो, सबै रुल्स रेगुलेसन सिस्टम सबै कुराहरू बिस्तारै हुँदै पनि गएको छ, सबै किसिमले रुमहरू चलिरहेको छ। तपाईँको जिज्ञासा, तपाईँको सुझाव चाहिँ एकदमै मननयोग्य छ। धेरै राम्रो कुरा राख्नुभयो, thank you sir. Manoj sir सुन्दै हुनुहुन्छ? मनोज सर, आफ्नो जिज्ञासा धारणा केही छ भने राख्नु होला। मनोज सर, तपाईँ सुन्दै हुनुहुन्छ? सञ्जीव सर, सञ्जीव सर पनि आउनुभएको रहेछ। ल, आज त समग्र फाइनेन्स सेक्टर बजारको बारेमा आफ्नो धारणा राखिदिनु न सञ्जीव सर।
सबैलाई नमस्कार है, नमस्कार। यस्तो छ सर, धेरैले राखिसक्नु भएको छ आफ्नो विचारहरू। मेरो पनि उहाँहरूसँग मिल्दोजुल्दो विचारै छ, त्यस्तो फरक केही पनि छैन। डराउनु पर्दैन, आत्तिनु पर्दैन भन्ने हो। म चाहिँ आफै अब हाम्रो यो दरबार पनि अलि बुलिस खालको हो होइन, हामी बेरिस लागेको छ भनेर विश्वास छैन। यो चाहिँ एउटा अझै पनि करेक्सन हो भन्ने हो, तर पनि अलि यो ब्रोकरहरूको बाँकीहरू चलाउने धेरै साथीहरूले ठुला साना लगानीकर्ताहरूको कारणले त्यो प्यानिक सेलहरू गर्नुपर्ने अवस्था देखिया छ। त्यो बाहिरबाट नै आयो, ब्रोकरहरूलाई सोद्धा पनि त्यो यथार्थ छ। त्यसले गर्दाखेरि अलि धेरै झरेको हो कि भन्ने मेरो आफ्नो एउटा विश्लेषण चाहिँ हो, यति नआउनु पर्ने। तर फेरि यसो फर्केर हेर्दाखेरि त्यो 3200लाई हेर्दाखेरि जुन अस्ति तोड्न सकेन, अलि 3200बाट माथि गएर फेरि आएको भए चाहिँ भन्न सकिन्थ्यो। तोड्न सकेन, त्यसले गर्दा जस्तो ऊ आयो अब एकचोटि मजाले बल्लाएर गयो भने त्यो सकिन्छ कि तोड्न भन्ने लाग्छ, किनभने हामीसँग केही पनि नेगेटिभ कुराहरू छैन बजारमा। म चाहिँ यही विश्वासको साथ बसेको छु। अरू टेक्निकलका साथीहरूले भन्नुहुन्छ अब 3200 तोड्न कति गाह्रो कति सजिलो भन्ने कुराहरू उहाँहरूलाई बढी थाहा हुन्छ। अरू त साथीहरूले जे जे कुरा राख्नु भएको छ म त्यसैमा समर्थन गर्दै यहीँ टुङ्ग्याउँछु। हस्।
Thank you, thank you Sanjeev sir. सबै साथीहरूको लगभग लगभग धारणा त एकनासकै हुन्छ। र साथीहरू, हाम्रो शनिबारको कार्यक्रमको बारेमा पनि टिकट एकदम अब 20-25 टिकट बाँकी रहेको भन्ने सुन्नमा आएको थियो। सायद धेरैजना साथीहरू भ्यालीभित्र हुने त बुकिङ गरिसक्नु भएको होला। त्यहाँ अब पक्कै पनि हामी सबै भेट हुने नै छौँ। त्यसको लागि केही जिज्ञासा भएमा पछि दिपेन्द्र दाई आइसकेपछि पुनः राख्ने नै छौँ। हाम्रो मोहन सर फाइनेन्स आर्मी नैको ड्रेसमै हुनुहुन्छ। मोहन सर एकदमै मिठो कुराहरू राख्नुहुन्छ। मोहन सर, आफ्नो धारणा राख्नु होला।
सर पहिला नमस्ते मेरो सर। अब ठिक छ सर, मार्केट चाहिँ राम्रो छ होइन। अब किन भन्दाखेरि अब अलिअलि अब यो मार्केटमा अब घट्ने बढ्ने त भइ नै हाल्छ सर। अनि मलाई चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ अहिले लागिरहेको अलिकति राम्रो स्टकहरू जति तल राख्यो उति दिइरहेको छ कि सर, त्यो चाहिँ म अलिकति बुझिरहेको छैन। जस्तो हजुरको जस्तो अहिले एक दुईवटा स्टकहरूमा चाहिँ मान्छेहरूले जति तल राख्यो अनि त्यति तल दिइरह भएर मान्छेहरूले माथि किन्न चाहिँ मान्छेहरूले चाहिँ माथि किन्न चाहिँ किन किन हाल्नु माथि पैसा भनेर सबै तल तल बसिरहेछ कि सर होइन। अब तल तल पाइरहेछ होइन, फोल्डरै खाली गरेर दिइरहेछ अहिले। त्यही हुनाले अब यो के हो, यो चाहिँ अलिकति मैले बुझेन सर, एक दुईवटा चाहिँ कम्पनीहरूमा। नत्र त ठिक छ सर, मार्केट हामी होल्ड गरेर बस्ने हो, कुनै न कुनै दिन आउँछ, प्रतीक्षा गरेर बस्ने हो sir.
Thank you Mohan sir. तपाईँको जिज्ञासा नै हामी सबैको जिज्ञासा पनि त्यही नै हो। अब अहिले समग्र मार्केट घटिरहेको छ, यस्तो अवस्थामा तल जतिमा किन्न बस्यो त्यसमा पाइरहेको छ। यो राम्रो अवसरको रूपमा पनि लिन सकिन्छ। ठिकै छ, अब बिस्तारै युटर्न लिएला मार्केटले, त्यो आशा गरौँ। म्याक्सी सुन्दै हुनुहुन्छ? हेलो म्याक्सी। हजुर नित्यमजी, म्याडम हुनुहुन्छ कि सर हुनुहुन्छ? नित्यमजी हेलो, सुन्दै हुनुहुन्छ?
किरण सर नमस्ते।
नमस्ते सर, नमस्ते। ल राख्नु न प्लिज।
सर दाजु कति बेला आउनुहुन्छ होला?
आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ, एकैछिन बिजी भएर।
हेलो, नमस्ते सर।
जय सियाराम सम्पूर्ण साथीहरूलाई जय सियाराम।
दाइले अब आफ्नो महत्त्वपूर्ण भनाइहरू
जय सियाराम।
जय
राखिदिनु होला।
जय सियाराम, जय सियाराम, हरे
सियाराम, जय सियाराम।
जय सियाराम।
कृष्ण हरे।
नरेश भण्डारी सर, जय श्रीराम।
जय सियाराम।
जय सियाराम
गुरु, जय सियाराम।
जय नेप्से गुरु।
प्रतीक्षामा हुनुहुन्थ्यो दाइ, अलिकति हामीहरू एकछिन छलफल पनि गऱ्यौँ, आफ्ना कुराहरू राख्नुभयो साथीहरूले।
जय जय।
दाइकै महत्त्वपूर्ण कुरा सुन्न साथीहरू एकदमै आतुर हुनुहुन्छ। दाइले चाहिँ समग्र बजारको बारेमा आफ्नो प्रेडिक्सन राख्नु होला दाइ, प्लिज।
धन्यवाद किरण सर, हजुरले यति राम्रो मोडरेसन गरिदिनुहुन्छ समय समयमा र सम्पूर्ण साथीहरूलाई र दिदीको त कुरै गर्नु परेन। सो आज मैले के अब्जर्भ गरेँ भने मार्केटमा सेलर त्यस्तो छैनन्, तर बायरहरू डराएर बसेका छन्। अब बायरहरू डराएर बसेका छन् भने के हुन्छ, एक दिन, दुई दिन, तिन दिन, तर फर्किन्छ त पक्कै पनि बजार। अब बजार फर्किन्छ भने तपाईँको यो दसैँको लागि जति डिस्काउन्ट हुनुपर्ने थियो बजार, त्योभन्दा बढी भइसक्यो। मैले म्याक्सिमम यो बजार 2600देखि 3000को रेन्जमा खेल्छ भनेर मैले भनेको थिएँ। 2600 पनि आइसक्यो होइन, र 3000 पनि आइसक्यो। 2600देखि 3000 मैले आजभन्दा 10-12 दिन पहिल्यै भनेको थिएँ सायद होइन। अब मैले के हेरिरहेको छु भने सेलर ड्राई अप भइसक्यो। यो होइन, सेलरले तपाईँलाई कुनै पनि दाममा दिन तयार छैन, बायरहरू उठेर खान तयार छैनन्, तर सेलरहरू पनि घटेर दिन तयार छैनन् र जो आत्तिएका छन् तिनीहरूले सस्तो बेचिरहेछ। आज म एउटा कुरा के भन्न सक्छु भने यो दाममा जुनसुकै स्क्रिप्ट पनि हजुरले किन्नुहुन्छ त्यो सबै जित्नुहुन्छ। यदि यो दाममा कुनै मान्छेले फाल्छ भने त्यसले पक्कै पनि नोक्सान गर्छ। त्यसका साथै मेरो डिस्क्लेमर पनि छ, मैले बोलेको कुराहरू मेरो एक्सपिरियन्सको आधारमा छ, त्यसलाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगरिदिनु होला। सो मैले यही कुरा भनिरहेको छु साथीहरूलाई, यो मौका जुन पाउनु भएको छ, यो त दसैँ आयो भनेर तपाईँले सस्तो डिस्काउन्टेड सेल सेल सेलमा सेयर पाउनुहुन्छ जहिले पनि हरेक वर्ष। तर सेल कति दिनसम्म रहन्छ? स्टक आउट हुँदासम्म होइन। जहाँसम्म पुग्नु पर्ने थियो त्यहाँभन्दा तल पुगिसक्यो। अहिले कित्ता अब जोगाइहाल्नु होला, तपाईँहरूले हेर्नु नै भएको होला, मेरो कन्टिन्युस बाई छ, हरेक लेभलमा बाई छ र मलाई लाग्छ यो लेभलहरूमा जुन पनि लेभलमा हामीले बाई गर्छौँ हामीले त्यहाँ पैसा छाप्छौँ, मलाई त्यस्तो लाग्छ है। अब बाँकी साथीहरू जो आत्तिन्छन् उनीहरूलाई मैले यति मात्र भन्न चाहेँ, तपाईँलाई डर लाग्छ भने नहेर्नुहोस्, तर मार्केटले त्यो तरिकाले बढ्छ तपाईँहरूले सोच्नु भएको छैन र मार्केटमा पैसा पसिरहेछ, एग्रेसिभ बाइङ गरिरहेको छैन। कतिका साथीहरू मैले चिनेका साथीहरू, ठुला साथीहरू, ठुला लगानीकर्ताहरू भनौँ होइन, उनीहरूले मार्केट घट्छ भनेर बेचेर बसेका छन्, पैसाको कुनै आवश्यकता छैन, तर मार्केट घट्छ भनेर बसिरहेछ। अब उनीहरू यदि तपाईँको मार्केट 2-3 दिन 10-10 पोइन्ट पनि हरियो भयो भने उनीहरूले इन्ट्री हानिहाल्छ। सो साथीहरू, अब फेरि मैले भने अब बेच्नुहुन्छ भने बचाउन गाह्रो हुन्छ है साथीहरू, यो याद राख्नु होला। सो आफ्नो कित्ता जोगाउनुहोस् र कित्ता बढाउनुहोस्। अहिले कित्ता बढाउने हो, हम दो हमारे दो। धन्यवाद।
साथीहरू पाले पालो आफ्नो कुराहरू केही जिज्ञासा छ भने राख्नु होला है।
दिपेन्द्र सर,
हजुर सर।
के यो मार्केट चाहिँ नि, मार्केटको सिनारियो, मार्केट चाहिँ बढ्न खोजेको अनि जुन गेम मेकर यो हुन्छ नि, यो खेलाडीहरूले चाहिँ बढ्न नदिएको अवस्था हो त यो अहिले त्यसो?
होइन, त्यस्तो केही पनि होइन होइन। यो मार्केट भनेको तपाईँको समुद्र हो, यसमा कसैले होइन, तपाईँ हामीले पनि त्यहाँ रोल खेलिरहेछौँ बेसिकली होइन। सो यो कुरालाई बुझ्नु पर्यो, यो कुरालाई होइन हामीले जबसम्म हामीले यसलाई ठिक गर्दिनौँ तबसम्म हामीहरू अगाडि बढ्न सक्दैनौँ, किनभने फाल्न हामीले सुरु गर्छौँ अनि ठुला खेलाडीहरू प्यानिक हुन्छ, प्यानिक भएपछि त्यहाँ झ्यापझ्यापै सेलिङ आउँछ। त्यति हो कुरा अहिले त।
दाइ नमस्ते।
नमस्ते हजुर।
दाइ, एउटा कुरा सोध्नु थियो। त्यो कहिलेकाहीँ त्यो ब्रोकरहरूले, खेलाडीहरूले त्यो आफै आफैमा त्यो ट्रान्जेक्सन गर्छ नि, सेम सेम ब्रोकर लाखौँ लाख किताहरू, त्यसको उद्देश्य चाहिँ के होला?
हजुर। यो त्यस्तो म्युचुअल ट्रान्जेक्सन होला, तर कसैले पनि त्यसरी नोक्सान चाहिँ गर्दैन है, मलाई यस्तो लाग्छ। कसैले पनि नोक्सान गर्नको लागि त्यहाँ ट्रान्जेक्सन गर्दैन। I can be wrong, तर मलाई त्यस्तो लाग्छ है साथीहरू।
दिपेन सर, एउटा मैले क्वेसन गरेँ हजुरलाई। यो ब्रोकरहरूको यो ट्रान्जेक्सन गर्ने लिमिटेसन हुन्छ दिपेन सर यसको?
हजुर। हजुर, 5% of the transaction उनीहरूले त्यहाँ दिनु पर्दो रहेछ।
उम्। अनि मैले आज एक दुईवटा ब्रोकरसँग कुरा गरेको थिएँ। एउटा नयाँ ब्रोकरले के भन्नुभयो भने हाम्रो दिनको 20 करोडको मात्रै ट्रान्जेक्सन हामीलाई लिमिट छ, त्यो भएको कारणले हामीले लिमिटेसन धान्नै सकेनौँ।
उहुँ।
त्यो भएको कारणले गर्दाखेरि नि अलिकति यसमा हाम्रो यो अहिलेको ड्राई भइरहेछ अलिकति मार्केट भन्दै थियो। त्यही भएर मैले सोधेको।
उम्, त्यस्तो के होइन हजुर। त्यस्तो केही पनि होइन।
दिपेन्द्र सर यो दिपेन्द्र सर, यो लास्ट 15 मिनट्सको यो जुन सेलिङ भन्नु कि बाइङ प्रेसर भन्नु, यो भटाभट एमकेटीमा खाइरहेछ, केमा खाइरहेछ होइन, यसलाई चाहिँ कसरी हेर्ने सर?
हजुर।
यो कसरी निकाल्न सकिन्छ? यो जुन यस्तो ट्रेनमा चाहिँ यस्तै हुने हो कि यो मार्केटलाई के गर्न खोजेको, एकचोटि एक्सप्लेन गरिदिनु सर।
यो मौका दिइरहेछ हजुर, बजारले बारम्बार भनिरहेछ छ, आइज पैसा लग भनेर बोलाइरहेछ होइन। मलाई त्यस्तो लाग्छ है। अ, सो जब तपाईँलाई बजारले मौका दिइरहेको हुन्छ त्यस बेला पैसा बनाउनुहोस्, मलाई त्यस्तो लाग्छ।
दिपेन दाई, जय श्रीराम।
जय श्रीराम।
दिपेन्द्र दाई, कतिपय स्टकहरूले चाहिँ टुप्पोबाट छोडेर अलिकति बिचबिचमा आएका छन् होइन? अब त्यो स्टकले एउटा प्राइसलाई छोडेर अर्को प्राइसमा जम्प गरे पनि तपाईँले चाहिँ हाम्रो साथ नछोड्नु होला।
उम्,
तपाईँको आवाज सुनेपछि हामी एकदमै मोटिभेटेड हुन्छौँ र बजारमा जबसम्म बजारमा दिपेन्द्र अग्रवाल हुन्छ, दिपेन्द्र अग्रवाल भन्ने मान्छे हुन्छ, हामी चाहिँ बजारमा लगानी गर्न डराउँदैनौँ हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि तपाईँ स्वस्थ रहनुहोला, एकदमै खुसी रहनुहोला र यसरी नै हामीलाई साथ दिँदै गर्नुहोला।
हजुर।
जय सियाराम।
जय श्रीराम, धन्यवाद, धन्यवाद हजुर।
जय सियाराम।
यो एकजना हाम्रो
अ।
हेलो हेलो दिपेन्द्र दाई।
साथीले लेख्नु भएको छ, यो मैले त्यो किड्सको लागि अन गरेको छु, त्यसलाई एडिट कसरी गर्ने त्यो खोजिरहेको थिएँ कि मैले। स्टुडियोमा गएर होला यु युट्युबको।
दाइ, दसैँ बजार कतिसम्म पुग्छ जस्तो
हेलो हेलो दिपेन्द्र सर, नमस्कार।
ल सर।
लाग्छ?
दाइ, युट्युबको के भन्नुभएको थियो र एकचोटि भन्नुहोस् त, म भन्छु। किटको लागि आउनु भएछ तपाईँको उमा जानुपर्छ दाइ।
बोलेको थिएँ।
त्यो जसरी भिडियो अपलोड गर्नु त एडिटमा गएर चाहिँ त्यहाँ अप्सन हुन्छ त्यसमा चाहिँ।
पाएँ मैले, पाएँ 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 पाएँ, गरेँ मैले। मेरो एक्सपिरियन्सले कि अब पनि नकिन्ने मान्छेहरू दुःख पाउँछन् होइन।
हुँ, हुन्छ।
र अब यो अ, राइट टाइम हो टु बाई जस्तो लाग्छ मलाई।
होइन, स्ट्रेन्थ पनि ठुलै टाइम फ्रेममा लुज गरेको पनि देखियो होइन। अनि आज ट्याक्क ब्रेकडाउन पनि भएको छ क्या। अनि यो अप्पर प्राइजमा चाहिँ स्मार्ट मनीले सस्टेन किन नगराएको होला, यो चाहिँ मेरो प्रश्न।
सप्लाई आएपछि कति सस्टेन गराउने? एभ्री डे मैले 20 करोडको माल खाइरहेको छु भने कति दिन खाने? एक दिन खाउँला, दुई दिन खाउँला, चार दिन खाउँला, पाँच दिन खाउँला, छैटौँ दिन त छोड्नु पर्यो नि। त्यही त हुन्छ होइन?
हजुर, यो त अब
अनि यो भोल्युम ड्राई हुनुको कारण चाहिँ के हो त?
बेच्नेले तल बेच्न नखोजेको, किन्नेले माथि गएर किन्न नखोजेको।
आज मार्केट नेगेटिभ हुनु पनि राम्रै हो होइन। भोल्युम आज घट्यो नै होइन।
उम्,
त्यसलाई नि म पोजिटिभली नै ल्याएको छु। आज मार्केट प्लस भएको भए झन् नेगेटिभ इन्टेन्सन हुन्थ्यो जस्तो लाग्छ मलाई।
उम्, उम्।
दाइ, अनि यो ठुल्ठुलो खेलाडीले पनि इन्ट्राडे गरिरह हो कि कस्तो के हो अहिले बजारमा?
कसैले पनि इन्ट्राडे गर्छ भने मेरो जस्तो मान्छेले नोक्सान खान्छ। म त डेली नोक्सान खाइरहेको हुन्छु इन्ट्राडे गरेर।
होइन, आज भोलिको मार्केटमा इन्टरडे गरेको त देखिँदैन। अब यो त त्यो त इन्टरडेको त अनुमान नगरौँ।
हजुर।
अनि बजार सुरुमा 2 घन्टा चाहिँ मस्त बढ्छ, अनि त्यसपछि भरे लास्टमा खत्त घटिरहेको क्या, त्यही भएर सोधेँ।
त्यही त हो नि। हजुरले के बुझ्नु पर्यो भने इन्टरडे गर्यो भने नोक्सानै खान्छ अहिले। घटिरहेको मार्केट।
दिपेन्द्र सर, एउटा जिज्ञासा राखौँ है।
हजुर।
त्यो अब हाम्रो प्रोग्राम आउन प्रोग्राम अगाडि 2 दिन मात्रै कारोबार डे छ अब, होइन?
उहुँ,
अब प्रोग्रामको लागि चाहिँ अब हामी कस्तो खालको मोटिभेसन लिएर जाने त? अब पुरा रेड कलरको मोटिभेसन लिएर जाने कि ग्रिन कलरको मोटिभेसन लिएर जाने? हाम्रो सेक्टरको एउटा त्यो के प्लानिङ गर्नुभएको छ त्यस्तो भनेर मैले यसो बुझ्नु खोजेँ।
उहुँ। मेरो मात्र प्लानिङले केही पनि हुँदैन साथी, होइन? म भनेको सायद एउटा मजबुत घटक भन्न सक्छु यो एउटा फाइनेन्स आर्मीको। अब फाइनेन्स आर्मीमा पनि होला नै एउटा मेजर होइन, हवलदार, त्यस्तै म एउटा मेजर घटक हुन सक्छु पक्कै पनि। तर म सबै कुरा होइन नि, म एक्लै गएर लडाइँ लडेर जित्न सक्छु मलाई त्यस्तो लाग्दैन।
लिडरले प्लानिङ गरिदिएपछि त हुन्छ कि अनि अरू त आइहालिन्छ अगाडि।
साथ चाहिँ कतिका साथी कतिका साथीहरूले साथ चाहिँ दिनुभएको छ, तर धेरैवटा मान्छेहरूले साथ दिने नाममा आज मेरो कुरा भइरहेको थियो गोमा दिदीसँग, करिब एक डेढ घन्टा कुरा भयो। जो साथीहरूले मलाई साँच्चैकै माया गर्नुभएको छ, फलो गर्नुभएको छ, उनीहरूले नबेचेर दुःख पाएका छन् म जस्तै। जो साथीहरूले ठ्याक्कै छिर्ने र निस्किने गरेका छन्, स्याल जस्तो मान्छेहरू, तिनीहरूले पैसा कमाएछन्। सो मैले यही सोधिरहेको थिएँ, यसको उपाय के हुन सक्छ, हाम्रो फलोवरले पैसा कमाओस् र स्यालहरूले नकमाओस्। अनि दिदीले भन्नुभयो त्यति मेरो दिमाग चल्थ्यो भने त बाबु म भनिहाल्थेँ नि। ल, यो बारेमा मलाई एउटा सल्लाह पाउँ त। हाम्रो जो रियल फाइनेन्स आर्मी छ उनीहरूले पैसा कमाओस्, उनीहरूलाई हामी बचाउन सकौँ र जो स्यालहरू छन् उनीहरूलाई भगाउन सकौँ, के गर्न सकिन्छ त्यसको लागि साथीहरू?
त्यो विषयमा त त्यति एउटा राम्रै टिमवर्क हुनुपर्छ होला।
दाइ, यो मलाई चाहिँ लाग्छ नि, यो घटेको मार्केटमा नि दाइ, जुन दिन हामीले थेगेर राखिराखेका छौँ नि, यो घटी नै राखेको छ नि, केही समय पेनिक हुनै दिने हो त्यस्तालाई होइन, तिनीहरू निस्किन्छन् अनि त्यसपछि हामीले आफ्नो स्ट्राटेजी अप्नाएर अगाडि माथि लैजान सक्छौँ।
फेरि इन्ट्री गरिहाल्छ नि तिनीहरू, फेरि माथि बेच्छ।
हो, त्यो त हो कि, तर मैले भन्न खोजेको फाइदा चाहिँ अरूहरूले लुटे होइन, र हामी हाम्रा जो साथीभाइहरू छन् तिनीहरूले त्यति धेरै फाइदा कमाउन सकेनन् जस्तो लाग्छ।
यस्तो हो नि दाइ, यो च्याखे थाप्ने हुन्छ नि, तास खेल्दाखेरि पनि च्याखे थाप्नेले चाहिँ लगिराखेको हुन्छ क्या, अन्तिममा खालै रित्तो बनाइदिन्छ क्या दाइ।
कुरा सही हो दाइ, हो, सही हो।
यो अहिले उनीहरू च्याखे थाप्न आएका हुन्। अब त्यस्तो च्याखे थाप्नेलाई भोलि त बल्छी त हामीले थाप्नुपर्छ नि त फेरि।
होइन, यस विशाल समुद्र मार्केटमा बल्छी कसरी थाप्ने र?
अलिकति गाह्रो हुन्छ दाइ होइन।
त्यो त सम्भवै छैन।
अब
तर मैले मेरो सर्कलमा पनि तपाईँको लगभग लगभग 40-50 जना इन्भेस्टर छन् होइन।
जेन्युन फाइनेन्स लभरहरूलाई छुट्याउनु पर्छ सर। गाह्रो त गाह्रो हो कुरा त।
अनि दिपेन्द्र दाईका कुरा सुनेर चाहिँ उनीहरूले के भनेका छन् भने एनएफएसमा कस्तो चलखेल हुँदो रहेछ, एकचोटि लगानी गरेर 10 किता 20 किता भयो भने किनौँ न भन्ने टाइपका पनि मान्छे मैले फेला पारेको छु।
दाजु, यो सुरु दिउँसभरि -10 हुने अनि अन्तिममा चाहिँ +10 हुने भएको कारणले गर्दा यिनीहरूले त्यो एकै दिनमा 20%को हिसाबले गर्दाखेरि पनि यिनीहरूलाई यो खेल्नको लागि, यो स्याल ग्याङलाई चाहिँ खेल्नको लागि सजिलो भएको हो कि के होला? अब यो त सबैजनाले आफ्नो धारणा राखौँ, मलाई चाहिँ त्यो पनि लागिरहेछ।
यिनीहरूले एनएफएसमा इन्ट्राडे पनि खेलिरहेथे के इन्ट्राडे।
होइन, यस्तो हो नि त, रोक्न त कहाँ मिल्छ र?
फ्याट बेलुका अन्तिममा एमबिएमा सेल हानिदिने, अर्को दिनमा फेरि सेलमा आउँछ उठाउन त टाइपको त्यस्तो पनि भइरह होला।
अनलिमिटेड पैसा हुनु पऱ्यो नि हामीले रोक्नलाई त।
अहिले त दाइले बढाएरै राखिदिनु भएको छ त। कहिले कहिले 5% 10% घट्थ्यो।
होइन, हजुरहरूले कति कति ध्यान दिनु आज पनि मैले जिएफसिएल 79 1179 थियो कि कति थियो आज जिएफसिएल? एक हजार 1079 आइसक्यो बाफ्रे।
Thousand seventy nine.
1079मा पनि मैले बाई राख्दा हजुर 60,000 किता दिएँ। गजब छ। मलाई त अचम्म लागिरहेको थियो मान्छेहरू कसरी यसरी बेच्न सक्छन् भन्ने। होइन।
अनि यो दाइ, अब यो हाम्रो मार्केटमा छ नि होइन, यो don't catch the falling नाइफवाला strategy अपनाउने कि होइन इन्टर गर्दा हुन्छ?
उम्। मेरो साथी, यसलाई कसरी बुझ्ने हो भने don't catch the falling knife is true when the market is in bear run. बुझ्नुभयो?
मेजर ट्रेन्ड त हामी बुलिस छौँ। यस्तो हुन्छ क्या सर।
अँ, अनि अनि बुलिस ट्रेन्डमा बाई अन एभ्री करेक्सन भन्ने कुरा पनि भनिन्छ नि।
होइन, हाम्रो यस्तो हुन्छ क्या
पहिला त यो रिजानजी, पहिला त हजुरले के बुझ्नु पर्यो भने हामी बुलिस ट्रेन्डमा छौँ, यसमा कुनै डाउट छैन, होइन?
हजुर हजुर।
भनेपछि every correction is an opportunity to buy. यो जुन तपाईँले don't catch the falling knife जुन भन्नुभयो नि, त्यो कहिले ट्रु हुन्छ जब तपाईँ हामी बुलिस कम्प्लिट गरेर जब बियरिसमा छिर्छौँ नि, त्यस बेला हजुरको यो कहावत तपाईँको लागु हुन्छ है, यो याद राख्नु।
हजुर हजुर। होइन नि, यो प्राइमेरी ट्रेन्ड बुलिसमा हुँदा हुँदै पनि होइन सर, यो
दिपेन दाई।
हजुर।
2280को इन्डेक्स होइन 3000 त पुग्यो हो नि त। त्यहाँ बियरिस लिक्विडिटी ट्र्याप त भएको हो।
उम्,
बियरिस मार्केटमा पनि 20-22% बढ्न सक्छ भने बुलमा पनि 20-22%को करेक्सन आउन सक्छ होइन।
उम्, उम्।
त्यो कुरा त हामीले रियलाइज गरेकै छौँ होइन। मेरो कुरा चाहिँ यही हो कि कन्फर्मेसन इन्ट्री लिने कि अहिले नै इन्ट्री लिँदा बेटर हुन्छ?
यो त फेरि मैले भन्नु कन्फर्मेसन यो सबै कुरा मैले इन्टरभ्यूमा पनि यही भने नि, 99% मान्छेहरूलाई अहिले टेक्निकल एनालाइसिस आउँछ आउँछ नि यहाँ बसेका।
आउँछ भन्दा नि यस्तो छ सर, हजुर, टेक्निकल एनालाइसिस भने साइन्स हो होइन।
हजुर
यो कसरी बिगारिदियो भने होइन, अब 1-2 लाख सब्सक्राइबर भएकाहरूलाई पनि हेर्नु होइन, पाँचवटा मोमेन्टम इन्डिकेटर लगाइदिन्छन् होइन, RSI, Bollinger band, ADX, MACD के के होइन।
हजुर। उम्,
कुनै स्मार्ट हुन्छ, कुनै त ल्यागिङ हुन्छ।
उम्,
स्मार्टले सेल देखायो तर ल्यागिङले त अझै पनि स्ट्रेन्थ लुज गराएको छैन भनिदिन्छ। तिनीहरूलाई त अब मेनिपुलेट हानिदिन्छन् होइन।
उम्, उम्,
रियल कुरा त तिनीहरूले भनिरहेका हुँदैन नि त। जसले एडभान्स लेभलमा बुझेको छ प्राइस एक्सनहरू, उनीहरूले त गरिरहेका छन्।
उम्।
टेक्निकल एनालाइसिसलाई नेगेटिभली लिइदिएको छ कि मार्केटले चाहिँ प्लस यो।
यो चारवटा इन्डिकेटर त बस्याल सरकै भन्नुभयो त होइन?
Sir, sir, sir,
हजुर, चारवटै
सुन्नुभएको थिएँ।
Rijan sir.
Momentum indicator लगाइदिन्छन्, कुनै कुनै एउटा स्मार्ट हुन्छ, कुनै ल्यागिङ हुन्छ होइन।
हो, सही हो, सही हो।
अब स्मार्टले त
अहिलेको कुनै पनि
हामीले कुन युज गर्ने?
स्मार्टले चाँडै बाई देखायो भने ल्यागिङले त स्ट्रेन्थ अझै छ भनिदिन्छ।
अहिले टेक्निकल एनालाइसिसले कामै गरेको छैन कि अहिलेको मार्केट यो
Rijan sir.
काम गराएको छैन होइन, काम गर्छ। टेक्निकल एनालाइसिस is science है। जसले कसरी एक्जिक्युट गर्छ, कसरी इम्प्लिमेन्ट गर्छ भन्ने मात्र हो कि सर कुरा चाहिँ।
होइन, फुल्ली काम अँ, अनि टेक्निकल एनालाइसिस अनुसार चाहिँ अलिक मतलब अहिलेको मार्केट ट्रेन्ड गएको छैन भन्नु खोजेँ मैले।
दाजु।
तपाईँको भनाइलाई मैले पनि सपोर्टै गरेँ।
दाजु।
होइन, यस्तो हुन्छ हजुरको रिटेलरलाई नि कसरी म्यानिपुलेट हानिदियो भने होइन, 3000को जोन भने लास्टै पावरफुल जोन हो है।
यो।
किनकि the zone of the bull and bear भन्छु है म 3000को जोनलाई, किनकि एकचोटि बुल ट्र्याप भएको प्लस एकचोटि बियरिस गएर फेरि त्यहाँ बियर ट्र्याप भएको, बुल एन्ड बियर दुइटै ट्र्याप भएको जोन हो 3000को जोन भने। तर मान्छेलाई, रिटेलरलाई यसरी गाइड गरिदियो कि 3000 त इजिली ब्रेक हुन्छ विदाउट एनी करेक्सन, 3200 पुग्छ टाइपको इन्टेन्सन आइदियो।
उम्,
यो कुरामा चाहिँ के छ सर हजुरको भनाइ?
हो।
अब यो कुरामा मैले यति मात्र भने साथी होइन, हजुरलाई टेक्निकल धेरै नलेज रहेछ होइन।
हजुर हजुर।
जब 3000 तपाईँको कटेर बस्यो नि, त्यस बेला हरेक टेक्निकल एनालाइसिस गर्ने व्यक्तिले मार्केट बुलिस छ भनेको थियो।
हजुर। होइन होइन, यो एकदम रङ।
No no nobody told that कि करेक्सन आउन सक्छ। तर हाम्रो यहाँ डिस्कसनमा के चलिरहेको थियो भने करेक्सन आउँछ है, करेक्सनको पर्खाइमा छ, एउटा करेक्सन नभइकन।
हजुर। स्मार्ट मनीले यस्तो भइदियो, स्मार्ट मनीले सेल त गरिदियो, प्लस कुन सेक्टर पनि हेभिली सेल गरिदियो भन्दा कमर्सियल ब्याङ्किङ।
उम्।
यस्तो भनिरहेछन् दिपेन दाइ।
यो यो जति पनि क्रास आएको छ नि, त्यसको मेन कन्ट्रिब्युसनै कमर्सियल ब्याङ्क्सको छ भन्ने कुरा चाहिँ म बुझ्छु है।
दाइ, अनि यो सरकारी कार्यालयमा टिएमएस माथि प्रतिबन्धले चाहिँ के कुरा के के इम्प्याक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
हिजो हिजो।
होइन, हेर्नुहोस्, म त यसलाई पोजिटिभ लिन्छु, किनभने मेरै अफिसमा जब कि इन्टर्न गर्ने हरेक भाइ बहिनीहरू सेयर मार्केट सिक्न आउँछ नि मगा, उनीहरूलाई त मैले प्रतिबन्ध लगाएको छु। मतलब त्यसरी होइन, त्यो टिएमएसलाई त्यो गरेर होइन, तर तपाईँलेहरू काम गर्न बस्दाखेरि तपाईँहरूले टिएमएस चलाउन सक्नुहुन्न, किनभने जब तपाईँको दिमागै टिएमएसमा रहन्छ भने तपाईँले कामै गर्न सक्नुहुन्न, होइन? सो त्यसरी बुझौँ कि यदि यसलाई रोकिएको छ भने देशको लागि पनि त सोच्नु पर्यो, मात्र आफ्नो लागि कति सोच्नु र? कि उनीहरूले टिएमएस चलाइदिए त राम्रो हुन्थ्यो, हाम्रो बढी सेयर बिक्री हुन्थ्यो, बढी किनिन्थ्यो, त्यस्तो होइन। ठिक छ, यो एकदम सही निर्णय हो, म यसलाई स्वागत गर्छु।
दिपेन्द्र सर, मेरो पनि एउटा क्वेसन छ।
हजुर मायाजी, भन्नुहोस् न।
मैले सुनेको र बुझेको अनुसारले चाहिँ जस्तै तपाईँको सेयर मार्केटमा चाहिँ एकदम 7 अर्ब छ 7-8 अर्ब जति क्यास फ्लोहरू भएको छ। त्यो चाहिँ मान्छेसँग पैसै छैन कि इन्भेस्ट गर्ने। जस्तै तपाईँको ठुलो लगानीकर्ताहरू भयो, त्यसले यति हाई रेटमा पर्चेस गरिसक्यो कि तपाईँको अब न ब्याङ्कले लोन डिस्पर्स गर्न सक्छन् उनीहरूमाथि, उनीहरू पर्चेस गरेर बसिसक्यो कि। जस्तै मैले यसो एनालाइसिस गर्दा चाहिँ अब चाहिँ तपाईँको सायद भोलिदेखि चाहिँ करेक्सन सकिन्छ कि जस्तो भन्ने चाहिँ कुराहरू मैले सुनेँ कि त्यसलाई हजुरले कसरी लिनुहुन्छ?
धन्यवाद हजुर, हजुरहरूकै भरोसामा छु म, होइन। सो यो हजुर।
सर, यो कि त।
जस्तै कि मान्छेले मलाई आज एक दुईवटा क्वेसनहरू यस्तो आयो कि मैले जति लोन डिसबर्स गरेँ, चाहे त्यो 15 करोड मेरो नामबाट होस् या अरूको नामबाट 10-12 करोड होस्, मैले यति सेयरमा लगानी गरिसकेँ कि मेरो छैन कि मसँग कोल्याट्रल लिमिटै छैन, अब अरू डिसबर्स गर्ने ठाउँ नै छैन, यति होल्ड गरेर बसिरहेको छु। सायद त्यही भएर पनि ट्रान्जेक्सनहरू एकदम कम भइरहेछ, किनभने ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ इन्भेस्ट गरिसके। अब तपाईँको 26।
के भन्छ? ए मान्छेले के भन्छ भन्छ।
आवाज आएन, मैले मात्रै नसुने हो?
यस्तो यस्तो भन्न थालिसकेका छन् मार्केटमा त हिजो त्यो क्यान्डलस्टिक प्याटर्न हेर्ने मान्छेहरूले, होइन दाइ?
ठुलो।
के अरे, एनएफएस चाहिँ अबको 30वटा क्यान्डल हेर्न दिनु, 30वटा क्यान्डल हेर्दाखेरि चाहिँ अहिलेको डबल चाहिँ हुन्छ भनेर भन्न थालिसकेका छन् अरू रुमहरूमा धरी।
उम्,
30वटा क्यान्डलको चाहिँ 30वटा क्यान्डल पछि चाहिँ अहिले 1500को 3000 चाहिँ हुन्छ भनेर भन्न थालिसकेका छन् भने चाहिँ अरूले नै एकुमुलेसन गरिरहेको छ भन्ने कुरा चाहिँ त्यहाँबाट नि थाहा पाउन सकिन्छ क्या हामीले।
त्यो।
दाइले त अस्ति नै भनिसक्नु एनएफएस।
हजुरको इभन एनआरबीमा चाहिँ तपाईँको मार्जिनल लेन्डिङमा चाहिँ यो जुन क्यापहरू लगाइएको छ, त्यो चाहिँ अलिकति कम गर्नु पर्यो भनेर चाहिँ हरेक ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनबाट चाहिँ गएको छ भन्ने कुरा मैले सुनेको थिएँ।
यो भने चाहिँ मैले नै हो है।
त्यो चाहिँ एनआरबी पनि अलिकति धेरै अलिक फ्लेक्सिबल नै भएको छ भन्ने कुरा पनि मैले अरूबाटै सुनेको हो। त्यसले गर्दा चाहिँ भोलिको मार्केट चाहिँ अलिकति इन्क्रिज हुन्छ कि भन्ने चाहिँ मेरो प्रेडिक्सन छ। हजुरको चाहिँ के छ दिपेन्द्र सर?
होइन, म त भनिरहेको छु।
महेन्द्र दाई, म यसमा एउटा कुरा रिलेट गरौँ 3 वर्ष अगाडिको डाटासँग।
हजुर हजुर।
बोल्न दिन्न दिनु।
ठ्याक्कै तपाईँको last August 19, 2021 भनेको भदौ 3मा जुन हाम्रो लास्ट टाइम हाइएस्ट आएको थियो नि, भदौ 3 र भदौ 2मा,
होइन होइन, ठिक छ। उम्, उहुँ।
जुन लास्ट हाम्रो 3200 बेलाको, त्यसबाट हामीले ठ्याक्कै एक महिनाको अन्तरालमा हेर्दाखेरि असोजको लगभग 18तिर 20तिर हुँदाखेरि 20 22कोबाट झरेर तिन चारमा आइसकेको रहेछ। त्यो बेलामा पनि भोल्युम त्यो दसैँको प्रभावले पनि हो कि अब त्यही खाले चाहिँ सिनारियो भएर हाम्रो अहिले त्यस्तो हुन थालेको हो कि भोल्युमको कारण चाहिँ एउटा।
होइन, यस्तो छ कि तपाईँको जहिले पनि तपाईँको करेक्सन जाँदाखेरि जब तपाईँको अहिले 30 अरब छ नि तपाईँको भल्युम हाइएस्ट, यदि तपाईँको 50 अरब आयो भने भल्युम एकचोटि करेक्सन जान्छ जान्छ, मेरो एक्सपिरियन्स त्यही बोल्छ होइन। अब 30 अरबको तपाईँको भल्युम आएर तपाईँको अब जुन 8-9 अरबमा अड्किया छ, अब तपाईँको एउटा बुल रन आउँछ नि, तर बुल रन भनेको तपाईँको 5,000को होइन, तपाईँको 3,000सम्मको आउन सक्छ होइन। अब त्यसपछि फेरि तपाईँको फेरि करेक्सन चल्छ, अनि त्यसपछिको जुन बुल हुन्छ दसैँपछिको, त्यो चाहिँ सिधै 5,000को हुनुपर्ने भन्ने मेरो आकलन छ अहिलेको लागि। बाँकी कति ठिक हुन्छ कति गलत त्यो मार्केटले देखाइहाल्छ।
भनेपछि सर एउटा कारण भोल्युम घट्नुको कारण चाहिँ यो हाम्रो दसैँ फेस्टिभललाई पनि रिलेट गर्न सकियो नि त्यसो भए त है?
होइन होइन, यो दसैँसँग रिलेटेड छैन। भल्युम घट्नुको कारण अहिले मार्केटमा मान्छेहरूले सस्तोमा बेच्न चाहँदैनन्, त्यति हो कुरा, सिम्पल हो।
हो, मसँग पनि कस्तो कुराहरू आयो भने चाहिँ मलाई अरू 15 करोड लोन चाहियो, यसको नामबाट चाहियो, उसको नामबाट चाहियो भन्ने चाहिँ मैले मार्केटमा एकदम सुनिरहेको छु। किनभने मान्छेसँग जति पैसा छ त्यो चाहिँ उनीहरूले इन्भेस्ट गरिसके, अनि they are not willingly to sell all those के उनीहरू सेल गर्न पनि चाहेको छैन र अरू पैसा अझै पनि चाहिएको छ। That means कि तपाईँको मार्केट घट्नु यति सानो सानो तपाईँको 7 अरब 8 अरबमा मार्केटमा आज सेलै भएन भन्नुको कारण चाहिँ जो मान्छेले स्टक जो चाहिँ एकदम एनालाइटिकल पार्टहरू सबै थोक क्यारी फरवार्ड गरेर चाहिँ एकदम एनालाइसिस गरिरहेको छन्, उनीहरूको नाममा यति धेरै स्टकहरू चाहिँ तपाईँको छ कि उनीहरू न सेल गर्न सक्छन् न बाई गर्न पैसा छ कि। मलाई चाहिँ त्यस्तो फिल भयो है आज अलिकति यसो हेर्दाखेरि।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
हजुरले अघि भन्नुभयो नि, मार्केटमा चाहिँ के अरे सेलर भन्दा पनि बायर चाहिँ बाई गर्न डराइरहेको छन् भनेर भन्नुभयो नि।
हुँ, हुँ।
तर मार्केट कन्डिसन हेर्दा चाहिँ अहिले कस्तो छ भने धेरैवटा स्टकमा चाहिँ रेन्ज खोले, रेन्ज खोलेर अनि एमकेटीमा सेल गरेको धेरै स्टकहरू देखियो। त्यसको बारेमा हजुरको चाहिँ के छ सर? त्यसमा त बायर भन्दा पनि सेलर डराएको जस्तो देखियो नि त, होइन र?
अब रेन्ज खोलेर एमकेटीमा फाल्यो भने तपाईँ डाइरेक्ट किन कुरा बोल्नुहुन्न, किन मुख चपाएर बोल्नु?
मुख सफाएको होइन सर, धेरैवटा स्टकमा त्यस्तो देखिरहेको थियो क्या, त्यही भएर।
कुन कुन स्टकमा हेर्नुभयो त्यस्तो?
अब हिजो जिएफसिएल त्यस्तै देखियो, एनएफएस पनि देखियो, अनि हजुरको सिएचडिसी कुन कुन पनि देखिरहेको थियो क्या त्यस्तै।
कहाँ?
सिएसडिसीमा पनि त्यस्तो भएको छ?
छैन।
मैले
सिएसडीसीमा भएको छैन सर, सिएसडिसीमा भएको छैन।
सिएसडिसीमा त्यस्तो भएकै छैन।
बरु टिएसएचएलमा हल्का भएको छ, सिएसडिसीमा भएको छैन।
टोटल्ली फाइनेन्स फाइनेन्सै तर धेरैवटा स्क्रिप्टमा त्यस्तै देखिरहेको थिएँ।
पिकेजी, मेरो प्रश्न हजुरलाई, मान्नुस् रेन्ज खोल्न मलाई 70,000 किता खानु पर्यो, मैले खाएँ, रेन्ज खोलिदिएँ। अब साथीहरूको त्यति कन्ट्रोल पनि छैन, 1 लाख किता अझै ल्याएर त्यहाँ सेल राखिदिए भने मैले कति थेग्न सक्छु मेरो साथी?
सही।
अब कि त मेरो घरमा त्यो राष्ट्र ब्याङ्कको नोट छाप्ने मसिन ल्याइदिनु भयो भने त पक्कै पनि रेन्ज साला खोल्ने मात्र होइन, त्यो सबै रेन्जको टपमा गएर दिपेन्द्र अग्रवाल बस्छ। त्यो कसैको 1 लाख होइन, एक एक करोड किता बस्छ, तर त्यो मसिन चाहिन्छ कि अलिकति मलाई हजुरको केही यसो चिनजान छ भने मिलाइदिनु।
सर के हामी सेक्टर सिफ्ट गर्ने हो सर अहिले फाइनेन्सबाट र
स्मार्ट गरेर
बिसीको कुरा
प्यानिकहरूलाई बेसमा दिने हो?
पठाइदिनु दाजु।
गर्दैन सेक्टर भनेर कराउनु भयो।
यो कसले भन्नुभयो सेक्टर सिफ्ट गर्ने भनेर?
होइन दिपेन सर, यो मान्छे अलि ऊ रहेछ, आउट गरिदिनु पर्ला।
होइन होइन।
Hello sir.
Hello Dipendra sir.
Out केही गर्नु पर्दैन क्या सरहरू।
कुरा राख्न त सबैले पाउनु पर्यो नि दाजु।
कुरा राख्न पाइयो त सर। उहाँ दिपेन सरले नि त एन्सर दिइरहनु भएको छ त, के छ?
बोल्न दिनु न, गाली नगर्नु, नहटाउनु, बोल्न दिनुहोस्।
अलिअलि नेगेटिभ कुरा पनि सुन्नुपर्छ के।
आज त्यस्तै जिएलएसमा पनि भयो सर, 213सम्म गयो। सुरुमै रेन्ज खोल्यो अनि त्यसपछि तल थेचारेको थेचारे भयो।
आज टिएसएचएल बढाएको छ क्या लास्टमा।
यस्तो हुन्छ क्या त्यो मार्केट बढ्न थालेपछि मात्रै उनीहरूले एमकेटीमा सर्किट लाउँछ लास्टमा। मार्केट नै साथ दिएन भने खासै उनीहरू पनि रेन्ज खोलेकै ऊ गरेर छोडिदिन्छ लास्टमा। आँट नै आउँदैन क्या उनीहरूलाई सर्किट लाउने।
आँट आउने कुरै छैन। 70,000 किता खायो। पहिले त्यहाँ 70,000 किता खाएपछि 10 करोड रुपियाँको भइसक्यो। अब त्यो 10 करोड रुपियाँ सस्तोमा पहिला फाल्नु पर्यो। फेरि 20-30 हजार किता होला भनेर खाउँला भनेर बसेको, 1 लाख किता अझै फेरि 13 करोडको खाने। अनि 10 र 13 23, 23 करोडको त्यहाँ बाहिरै छैन। अनि कसरी खाने बाबा? यो ब्रोकरलाई त्यहाँ नाङ्गो पारेर बाटोमा हिँडाइदिने हो कि क्या हो? त्यस्तो न त्यस्तो सोच्नु नि। मात्र यही कहाँ बिग्रेको छ भने कुराहरू हामीहरूले आफ्नो बारेमा मात्र सोचिरहेको हुन्छौँ कि यहाँ प्रब्लम हो क्या। मेरो 100 किता थियो साला, सर्किट लाग्दाखेरि मैले म्याक्सिमममा राखेर बेच्न पाएको भए भइहाल्थ्यो, बाँकी मरिजाओस् साले, ठिक छ। म जस्तो पाँच सातजना होला, म जस्तो पाँच सातजना अपरेटर होला बजारमा, होइन?
मैले।
त्यो पाँच सातजना नै सिद्धियो भने मार्केट बढिहाल्छ। जसरी चार बार लागेको थियो नि साथी, चार बार लाग्दा कति खुसी भएको थिए,
एक्ज्याक्टली। यस।
सबैजना खुसी भएको थिए। मैले भने ए मर्छौ तिमीहरू, ए दिपेन्द्र अग्रवालले आफूलाई बचाउनको लागि यो भन्छ। मैले भने यो स्लो पोइजन हो, यसले मार्केट सिद्ध्याइहाल्छ, मेरो लोन छैन, पत्ता लगाउनुहोस् तपाईँहरू। मैले बजारको लागि बोलिरहेको छु। मैले बोल्दाखेरि कम गाली खाएको थिएँ मान्छेहरूले भने यो फेस्टिभल सिजन हो, घर घरमा सेयर हुन्छ। हो, घर घरमा सेयर भयो, घर घरमा सेयर भए होइन। ठुला लगानीकर्ताहरू 12 करोड भित्र आउनु पर्यो भनेर महँगोमा बेचेर निस्किए, बेचेर निस्किनु पर्यो होइन। तर तपाईँको साना लगानीकर्ताहरू सिद्धे त्यहाँ, त्यही भएको होइन। अहिले के भएको साला यो मान्छेले चलाउँछ, यसलाई नै टोपी लगाएर निस्क्यो भने ठिक छ। त्यस्तो मान्छेलाई तपाईँहरूले टोपी लगाइदिनु भयो एउटा स्क्रिप्टमा, ऊ थिचारियो एउटा स्क्रिप्टमा, बढ्नै सकेन भने त्यस्ता चार पाँचजना छन् बजारमा भने त्यो चार पाँचजना सिद्धो भने 5,000 तपाईँले पुर्याउनुहुन्छ, कसैले पुर्याउँदैन। 2 रुपियाँ माथि बढेर किन्ने मान्छे देख्दिनँ म बजारमा। सो यो जुन प्रवृत्ति छ नि, पहिलो।
फाइनेन्सको फ्लोटेड सेयरको भन्नाले जति बजारमा फ्लोटेड सेयर छ नि फाइनेन्सका, त्यसको 20% सेयर भन्नाले फ्लोटेड सेयरको करिब करिब 40% सेयर हामी 1500 जनासँग छ।
उम्, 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 छ।
मेरो कुरा बुझ्दै हुन्छ?
बुझिरहेको छु।
मार्केटमा जति पब्लिक सेयर छ त्यसको करिब करिब 40% भन्नाले 20% of the total finance कम्पनीहरूको सेयर हामीसँग छ।
उम्, उम्,
भने म यो कुरा विश्वासै गर्न सक्दिनँ नि कि बाहिरबाट सेलिङ आइरहेछ।
हो। त्यो
तल बसेर सुन्दै हुनुहुन्छ, माथि बसेर सुन्दै हुनुहुन्छ,
त्यसको
त्यो सेलिङ त आएको हामीबाट नै हो नि,
सही बोलिरहेको छ। हो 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 सर।
हामीबाट नै हो नि।
हो।
र त्यही मान्छेहरू जसले अहिले सेल गरेर आएछ पछि आएर बाई गर्छ, होइन?
माइनस
र कोही फाइदामा सेलिङ गरेर आएको छैन, नोक्सानमै गरिरहेछ, तर गरिरहेछ।
हो।
अब के कुराको त्यसैले त हाम्रो लगानीकर्ताहरूलाई भेडा त्यसै भनिँदैन नि, यो भेडा इफेक्ट हो कि अरू केही पनि होइन।
हो। उम्, उम्।
र म यति भन्न चाहन्छु, मेरो जो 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 साथीहरू मेरो कुरा सुन्छन् बुझ्छन्, बाइङ टाइम हो, सेलिङ गरेर आफ्नो खुट्टामा बन्चरो नहान्नु होला, त्यति हो कुरा।
म पनि सकेसम्म लास्टमा पनि हान्छु नि, के एमकेटी हान्छु नि हान्छु।
दिपेन्द्र दाई नमस्कार। म धेरै धेरै अघिदेखि बोल्न चाहिरहेको थिएँ।
नेपालको मार्केट यति इमेच्योर छ कि होइन, हजुरको एसएनपीहरूतिर हेर्नु होइन, चाहे एलएससीतिर हेर्नु, मार्केट पिक लगाउँदाखेरि भोल्युमहरू ड्राई हुँदै आइरहेको हुन्छ क्या।
म
तर नेपालको विकली बेसिसमै हेर्नु होइन, 3200 हुँदाखेरि अल टाइम हाइएस्ट भोल्युम छ क्या। त्यहीँबाट नि थाहा हुन्छ कि नेपालको मार्केटको म्याच्युरिटी।
हेलो हेलो, मेरो बोली कसैले सुन्नु भएको छ?
अँ, अँ, एउटा क्वेसन सोधेँ है।
हुन्छ, आगोजी बोल्नुहोस् त
दिपेन सर हजुर नमस्ते।
म नै नै म
आगोजी।
नमस्ते।
पहिल्यैदेखि बोल्न खोजिरहेको थिएँ। हेलो।
दिपेन सर नमस्ते।
दिपेन्द्र सर।
लक्ष्मणजी, एकैछिन रोक्नु ल। आगोजी, राख्नुहोस्, हजुर क्वेसन राख्नुहोस्।
सर नमस्कार।
हजुर हजुर, राख्नुहोस् न हजुर।
सर, यो म क्लब हाउसमा फर्स्ट टाइममा म सुनिरहन्थेँ, युट्युबमा पनि सुनिरहन्थेँ। सबै सबै सरहरूको बोली चाहिँ के कस्तो भयो भनेदेखि यो टोपी लेभलको र ऊ कुराहरू गर्नुहुन्छ।
हजुर सर।
सुरुमा चाहिँ नेप्सेको इन्डेक्स हेर्नुहोस् तपाईँ, 3200देखि लिएर अहिले 3000 3050सम्म कति पुग्यो। अनि टोपी चाहिँ कुन इन्डेक्सले लगाउनु, सबैको एउटा लेभल हुन्न, त्यो मुभमेन्ट अनुसार आफू चल्न सक्नु पर्यो। अनि सबै कुरा दिपेन्द्र सरले ह्यान्डल गर्न सक्नुहुन्न। तपाईँको लो लेभल कति, म 50% 70% नाफा खाने मैले दम राख्छु भनेपछि मैले 5-10% पनि लस राख्न सक्छु भन्ने दम राख्नुहोस्। त्यो चाहिँ तपाईँले आफूले म्यानेज गर्नुपर्ने कुरा हो। त्यो सबै कुरा चाहिँ दिपेन्द्र सरलाई भनेर यस्तो भन्ने उस्तो भन्ने त्यो चाहिँ नराम्रो है, गलत। आफ्नो कुरा लगेर कसैको टाउकोमाथि थोप्न चाहिँ हुन्न, त्यो आफूले बुझ्नु होला सबैले। सबै आफ्नो बुझ्नु सानोतिनो कुराहरू। अनि त्यो सुनिरहेको थिएँ, कुन मिस आउनुभएको थियो, अब उहाँलाई त्यस्तो नराम्रो तरिकाले भन्न खोजेको चाहिँ होइन। अनि 12 करोड 14 करोड यसरी तोकेर चाहिँ नबोलिदिनु होला है, जे जस्तो भए पनि। मान्छेको आफ्नो आफ्नो नलेज हुन्छ, आफ्नो आफ्नो किसिमको स्ट्राटेजी हुन्छ, त्यसरी चाहिँ नबोलिदिनु होला प्लिज, हात जोडेँ।
अँ, मैले क्वेसन राखौँ? हजुर दिपेन सर नमस्ते। अँ, अ- मैले एउटा क्वेसन के राख्न चाहेँ भने सर, अब म चाहिँ खास चाहिँ अगाडिको हाम्रो 2021को बुलमै चाहिँ हजुरको 2800देखि 3200सम्म बाई गरेर अलिकता फसेको मान्छे हो। त्यतिखेर पनि अब होल्ड is gold, कित्ता घट्दैन होइन, ऊ मूल्य घटे पनि यताउता अब विभिन्न हुन त अब आफ्नो लागि आफ्नै एनालाइसिस गर्ने हो, किनभने बाइसेल गर्ने आफैले हो, कसैले भनेकोले डिसिजन लिने पनि होइन। र अहिले पनि अब म पनि पुरै फुलमै होलमै छु सर। यो खास चाहिँ के हो सर, यो जब चाहिँ हल्ला धेरै हुन्छ बढ्ने बढ्ने भन्ने बेला अनि त्यतिखेरै टप लागेर झर्ने हो कि के कसो? सरको अनुभवको हिसाबमा बताइदिनु न सर।
यस्तो छ कि सर, बुल भनेको यस्तो एउटा साइकोलोजिकल इफेक्ट हो नि जसमा तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँले त्यसमा फोमो इफेक्ट हुन्छ, फियर अफ मिसिङ आउट, त्यसमा तपाईँ छिर्नुहुन्छ। घट्दा पनि त्यही हुन्छ।
घट्दा के हुन्छ भने तपाईँको ए मेरो साथीले त बेच्यो है 1800, 1600 आयो, कतै 1400 त आउने होइन, म कतै छुट्छु भन्ने मान्छेहरूले बेचिरहेको हुन्छ। यो कमजोर मानसिकता भएका व्यक्तिहरूको एउटा ट्रेट हो र हामी क्लब हाउसमा आउँदा यही कुरा सिकाइरहेको हुन्छौँ कि आफ्नो इमोसनलाई कन्ट्रोल गर्नुहोस्। सो जब तपाईँको हल्ला हुन्छ, अरू हुन्छ, त्यसले इफेक्ट पार्ने होइन। इफेक्ट पार्ने भनेको लिक्विडिटी सिचुएसनले, त्यसका साथमा गभर्मेन्टका पोलिसीहरूले, त्यसका साथमा ब्याज दरले। यो दुई तिन कुराको ककटेललाई जब तपाईँले बुझ्नुहुन्छ, तपाईँ आफै विज्ञ बन्नुहुन्छ। तर तपाईँको दिमागले त्यो कुरा रिजेक्ट गर्न चाहन्छ जुन कुरा तपाईँ बुझ्न सक्नुहुन्न। कम्प्लेक्स कुराहरूलाई तपाईँको दिमागले सुन्न चाहँदैन र त्यसलाई बुझ्न चाहँदैन। तपाईँको जुन लोभको एउटा तपाईँको ब्याक अफ the mind जुन चलिरहेको हुन्छ, त्यसले त्यो मान्न चाहँदैन र त्यो मान्न नचाहँदा तपाईँले के गर्नुहुन्छ? तपाईँले पैसा गुमाउनुहुन्छ। सो यसलाई एकदम सजिलो तरिकाले बुझ्नुहोस् है। जसरी कसैले के हल्ला गर्छ वा गर्दैन त्यो म्याटर गर्दैन। यथार्थ के हो? थुप्रै व्यक्तिहरूले बोलिरहेको हुन्छ, थुप्रै व्यक्तिहरूले फ्री ज्ञान बाँडिरहेको हुन्छ। त्यो फ्री ज्ञान तपाईँको लागि राम्रो कि नराम्रो? जसरी ब्रिटिसरहरूले इन्डिया छोड्नभन्दा अगाडि सबै मान्छेहरूलाई फ्रीमा चिया खुवाए, किनभने उनीहरूले चाहन्थे दुनियाँभरिमा यो चिया बिक्री होस् भने त्यसको मार्केट क्रिएट गरे। मार्केट क्रिएट गरेर अब चिया हामी किनेर खान्छौँ। सो यो मात्र कुरा हो, यसलाई यसरी बुझौँ है साथीहरू। अहिले यति म भन्न सक्छु, जसले अहिले किन्छ त्यसले पैसा मजाले दोब्बर तिब्बर बनाउँछ। यसको लागि हजुरले लिएर हेर्ने होइन कि मार्केट घटिरहेछ कि बढिरहेछ। बढी पनि रहेछ भने 10%मा निस्किने थोडी हो हामी। हामी त लामो समयसम्म छौँ नि बजारमा। सो त्यसको लागि होल्ड गर्ने ताकत आफूमा विकसित गर्नुहोस्, पैसा बन्छ।
दाइ, एउटा सानो कुरा मैले राखेँ है। अघि अघि मायाजीले एउटा सानो कुरा राख्नुभएको थियो, तर उहाँको कुरालाई हामीले अलिकति हल्कामा लिदियौँ होइन।
हजुर हजुर।
She was saying the right time, right thing है। मायाजी हुनुहुन्छ भने मैले हजुरको कुरालाई अझै टेकेर म अलिक राम्रो कुरा त्यसमा अझै पक्षमा राख्दैछु है। मेरो इन्फर्मेसन अनुसार राष्ट्र ब्याङ्कमा के कुरा चल्दैछ भने अब जुन इन्स्टिट्युसनको जुन क्याप हटाएको छ, अब इन्डिभिजुअलको क्याप पनि हटाउनु पर्यो, अदरवाइज यो मार्केटलाई अलिकति सस्टेन गर्न गाह्रो भइरहेछ भन्ने कुरा त्यहाँ पनि चलिरहेछ। र मोस्ट प्रोबेबली धेरै छिटो अब इन्डिभिजुअलको पनि क्याप हट्ने कुरामा वर्कआउट हुने कुरा भइरहेछ। यो कुरा राष्ट्र ब्याङ्कमा पुगिसकेको छ र एक्चुअली मेरो इन्फर्मेसन र मायाजीले भनेको कुरा ठ्याक्कै यहाँ म्याच खाँदैछ है दाइ। र अर्को कुरा म यसमा के राख्न चाहेँ भने नि दाइ, यहाँ एउटा मेला लागेको थियो होइन। त्यो मेलामा के थियो भने जसरी 95जना चाहिँ यो मेलामा इन्जोय गरिरहेको थिए होइन। 5% मान्छे जति चाहिँ के थियो भने त्यसमा अलिकति डराएको अवस्थामा थिए होइन, यो यति बढ्दैन बढ्दैन भनेर भनिरहेको थिए। त 95वटा मान्छे चाहिँ 95% मान्छेले जब इन्जोय गरिरहेको थिए त 5% मान्छे पनि के गरे, उनीहरूको पछाडि पछाडि लागेर उनीहरू पनि इन्जोय गर्न थाले हो। अब कुरा के कसरी हामी लिन सकिन्छ भने जसरी हामी कुनै एउटा लङ्गोर पूजा खेल्दाखेरि होइन, जसलाई हामी भोटे चिडी पाना भन्छौँ होइन, त्यहाँ खेल्दाखेरि के हुन्छ भने नि अब हामीले कुनै एउटा दाउ लगाएको हुन्छ, त्यो दाउ चाहिँ के हुन्छ भने जसरी अब ल परेन रे है, त्यो परेन, हामीहरूसँग भएको अलिकति पैसा जान्छ। त्यसरी नै जाँदै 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 गर्दाखेरि अब हामी के हुन्छ भने हामी लगाउँछौँ, जसरी बुर्जामा लगायौँ, इँटा परिदिन्छ हो। अनि हामी के गर्छौँ, फेरि इँटातिर जान्छौँ, इँटातिर गइयो, फेरि त्यो बुर्जा परिदिएको हुन्छ। हामी आफ्नो ठाउँमा भएको भए त केही त केही त आउँथ्यो त्यहाँनिर। र फेरि के छ भने नि दाइ, अब यस्तो अवस्था आइसक्यो कि अब मान्छेसँग यहाँनिर इन्भेस्ट गर्नको लागि पैसाको सर्टेज भइरहेछ अब चाहिँ हो। यही बेलामा के भयो भने दाइ, एउटा कुकुर आइदियो क्या दाइ बजारमा होइन। त्यो कुकुर चाहिँ कस्तो भेषमा आयो भने एउटा बाघको भेषमा आयो क्या। त्यो एउटा ठुलो कुकुर जसलाई हामी बुलडग भन्छौँ होइन, त्यसलाई चाहिँ के भने बाघको लुगा लगाइदिएर बाघको परिवेशमा त्यसलाई हामीलाई तर्साउनको लागि त्यहाँ बिचमा हामी लङ्गुर गुर्जा खेल्दाखेरिको त्यही भिडमा आएर त्यो बाघ पनि आइदियो। त्यो बाघ आइदिएपछि के हुन्छ, मान्छेमा भागाभाग भयो, जुन अहिले भइरहेछ है, जुन दाइले पनि अघि कुरा राख्नुभयो, त्यो भागाभाग भइरहेको अवस्था छ। र फेरि यो बाघ, यो कुकुरलाई बाघ बनाएर कसले पठायो भने एकदम स्पष्ट रूपमा भन्दाखेरि दाइ दुईटा बाघ भनौँ चाहिँ आजको डेटबाट कुरा गर्ने हो भने आजको डेटमा दुईटा बाघ है, दुइटै सेम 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 बाघ छ है। एउटालाई चाहिँ त्यो बस्यालले पठायो होइन मार्केट तर्साउनको लागि, र अर्कोलाई चाहिँ आज सरकारले एउटा जुन एउटा यो निर्णय गरेको छ यसलाई पनि बाघ बनाएर पठायो। जबकि यो दुइटै कुकुर हुन् दाइ, यो दुइटै कुकुर हुन् होइन। अब हामी भागाभाग गर्नुको सट्टा है त्यसलाई एउटा ढुङ्गा हानेर चेक गरौँ न यो बाघ हो कि के हो भनेर। त्यो ढुङ्गा हान्ने बित्तिकै उसले बाघ जस्तो करायो भने हामी भाग्नु जायज हो। तर त्यसलाई एउटा ढुङ्गा हान्ने बित्तिकै र उसले अब कुकुर जस्तै क्वाँ क्वाँ गर्न थाल्यो भने त हामी त बुझ्छौँ नि त दाइ यो कुरा त के हो, यो बाघ रहन्छ, हामी तर्सिनु हुन्न रहेछ, यो कसैले हामीलाई तर्साएको रहेछ। एक्ज्याक्टली यही कुरा भइरहेछ क्या दाइ बजारमा अहिले होइन। र यो बस्याल भनेको मान्छे दाइ यो चाहिँ न नेपाली जनतासँगको उसलाई कुनै माया हो। यो यहाँबाट फटिचर भएर, यहाँबाट पुरै हरेस खाएर, यहाँबाट पुरै बर्बाद भएर गएको मान्छे यसले गएर बाहिरबाट अब भन्छन् कि क्रिप्टोमा के गर्दैछ अरे। र ठिक छ, क्रिप्टोमा गरिरहेछ भने पनि त्यो त्यहाँ उसलाई यति बिजी हुनुपर्ने, उसलाई हाम्रो मार्केटमा इन्टरफेयर गर्नुपर्ने जरुरी, त्यहाँ पनि त्यसले राम्रो गर्न सकेको छैन। अनि के हुन्छ, बारम्बार हाम्रो मार्केटमा इन्टरफेयर गरिरहेछ र हामी पनि त्यसको कुरा सुनेर त्यसलाई त्यो कुकुर हो है, त्यो कुकुरको कुरा सुन्ने होइन। हामीले के गर्नु पर्यो भने जस्तो यो मार्केटलाई उसले एउटा बाघ जस्तो जुन देखाउन खोजिरहेछ, ओहो यसले खान्छ खान्छ, एक्चुअली त्यो कुकुरको भेषमा छ है, त्यसलाई केही पनि हाम्रो मार्केटलाई फरक पर्नेवाला छैन। ठिक छ, अलिकति अझै अब ल तर्साउला, तर यो मार्केटमा कुनै किसिमको बाघ आएको छैन, यो कुनै किसिमको बाघ आएको छैन, यो कुकुरको भेषमा आएको बाघ हो। हामी यहाँबाट डराउनु पर्दैन। जसरी दाइले भन्दै हुनुहुन्थ्यो अहिले पनि होइन, डेफिनेटली मार्केट बुलिस सेन्टिमेन्टमा छ। हामी आज पनि बाई गरेका छ, हामी हिजो पनि बाई गरेका थियौँ, हामी भोलि पनि नि त्यसलाई अब कस्तो छ भने हामीसँग भएको सबै पैसा हामी एक दिनमा नै लगाए, यो सेन्टिमेन्ट जबसम्म हामी बुझ्दैनौँ होइन यो कतातिर गइरहेछ भन्ने कुरा, जब हामीले आज पनि अलिकति क्यान्डल रेडमै हामीले यो आजको मार्केटको एन्ड गरेका छौँ भने हामी थोरै थोरै पैसा होइन, ताकि एकैचोटिमा लगाएर फेरि के हुन्छ भने हामी अब यो सिम्पल एउटा मेरो फन्डा है, यो अरू कसैलाई लागु हुन्छ भन्ने मलाई थाहा छैन। मैले मेरो क्यापिटलको 100% मैले इन्भेस्ट गरेको छैन होइन, 20% कहिले 15% कहिले 20% त्यसरी नै गरेँ। हो, आज पनि किनेको छु, मसँग अझै पनि पैसा छ, म भोलि पनि किन्छु, पर्सि पनि किन्छु। एक न एक दिन त, एक न एक दिन जुन दिन मैले यो यसको यो मैले चाल पाउँछु कि होइन यो कुकुर रहेछ भन्ने चाल पाएपछि डेफिनेटली हामी त्यसपछि डराउनु पर्ने स्थिति आउँदैन। र मार्केटमा हामी कन्टिन्युस यो मार्केटमा भएका मान्छेहरू अहिले डराउनु पर्ने सिचुएसन केही पनि म पनि देख्दिनँ। कन्टिन्युस बाइङमा हामी पनि छौँ। अब हामीले यो चिन्नु पर्यो, यो हामीलाई तर्साउने कुकुर हो कि बाघ हो। बाघ हो, बाघ जस्तो लाग्छ भने हामी तर्सिनुपर्छ, कुकुर जस्तो हो भने एउटा ढुङ्गा हानेर हामी चेक गर्दा पनि हुन्छ यो बाघ हो कि कुकुर हो। त्यसले गर्दा मलाई त यो कुकुर जस्तै लागिरहेछ, यो बाघ होइन, हामीलाई खाँदैन यसले होइन, त्यसले हामी ढुक्क भएर यसमा लगानी गरौँ। र अघि जुन कुरा हाम्रो मायाजीले भन्दै हुनुहुन्थ्यो त्यो कुरा भयो भने हामी त्यसरी यहीँबाट हामी एक दुई दिनमा या के आउने केही समयमा हामीले यो कुराको कन्फर्मेसन पायौँ भने डेफिनेटली मार्केट फर्किन्छ र राम्रो बाउन्स ब्याक भएर माथि जान्छ जस्तो मलाई लाग्छ है।
सुशील सर, एउटा कुरा राखेँ। मलाई चाहिँ कस्तो लाग्छ भने मान्छेले पर्चेस गर्नेले पर्चेस गरिसके, न सेल्स भोल्युम आउँछ न पर्चेस भोल्युम आउँछ। त्यसको मतलब चाहिँ के हो भने जसले स्टक होल्ड गरेका छन् उनीहरूले बेच्न चाहि नै रहेको छैनन् र पर्चेस गर्नको लागि मान्छेसँग पैसै छैन कि, किनभने जुन बेला तपाईँको लोन डिस्पर्स भएर मान्छेले स्टकहरू पर्चेस गरे होइन, त्यो बेला भोल्युम हाई थियो, न उनीहरूले सेल गर्न चाहिरहेछन् न पर्चेस गर्नलाई एडिसनल कोल्याट्रलहरू चाहिँ ब्याङ्कबाट चाहिँ तपाईँको थ्रो आउट नै गरिरहेको छैन कि, मलाई चाहिँ त्यस्तो फिल भइरहेछ।
होइन माया म्याडम, तपाईँले भनेको कुरा ठिक पनि हो, तर त्यसमा एडिसनल मैले कुरा के राखेँ भने नि, यो दिपेन दाईलाई पनि थाहा छ, मेरो ब्याङ्कर्सहरूसँग धेरै राम्रो रिलेसन छ होइन, इच एन्ड एभ्री ब्याङ्कको सिइओ मलाई राम्रोसँग चिन्नुहुन्छ। अनि मैले चाहिँ के बुझिरहेको छु भने नयाँ लोनहरू पनि धेरै डिस्पर्स भएको छ र अब के छन् भने नि यो बजारमा दुईटा जुन अहिले बाघ कुकुरको भेषमा जुन बाघ घुमिरहेछ नि, जसबाट हामी तर्सिरहेछौँ, हो यो पैसा बोकेका मान्छे पनि त्यही इन्तजारमा छन् क्या, त्यसको त्यो कुकुरको पछाडि पछाडि हिँडिरहेछ क्या होइन। मान्छे तर्सिरहेछ, भागाभाग भइरहेछ, उनीहरूले अझै सस्तो किन्ने मौका पाइरहेछन्। सस्तो किन्ने मौका पाउँदा कसले हाल्छ बढी पैसा म्याडम? कसैले पनि हाल्दैन के। अब हामीले यो बुझ्नु पर्यो कि ओहो यो बाघ होइन, हामीलाई टोक्दैन, हामीलाई खाँदैन यसले। अनि मात्रै हामी के हुन्छन्, जब हामी अब पेलेर जो त्यो कुकुरलाई एउटा हानेपछि जब कुकुर भाग्छ नि, त्यसपछि हामी लखेट्ने हो क्या, त्यसलाई उल्टो बनाउने हो कि अब खेल चाहिँ अब कसैको लुकेमा।
मलाई चाहिँ सबै एनालाइसिसहरू अनि सबैको कुरा सुन्दा चाहिँ किन किन भोलि मार्केट चाहिँ पोजिटिभमै फर्किन्छ कि जस्तो लागिरहेछ है। किनभने 26मा आएर मार्केट स्टप हुनु भनेको चाहिँ not a joke. त्यही माथि तपाईँको चाहिँ यति थोरै तपाईँको 7 अरबको चाहिँ तपाईँको ट्रान्जेक्सन हुनु भनेको चाहिँ मलाई चाहिँ मान्छेसँग पैसा छैन कि जति पैसा भयो त्यति लगानी गरेँ भन्ने जस्तो चाहिँ मलाई फिल हुन्छ। अब हजुरहरूको के हो धारणा, अब त्यो त मलाई थाहा छैन, मलाई चाहिँ त्यस्तो लाग्छ।
हेलो दिपेन्द्र।
होइन माया म्याडम, अब आउनेवाला समयमा हेर्नु होला, यो जुन हाम्रो जुन यो इन्डिभिजुअल माथिको क्याप पनि धेरै छिटो हट्नेवाला छ होइन। र त्यसपछि अब जुन धेरै इन्स्टिट्युसनले जुन लोन लिएर बसेका छन् अहिले पनि उनीहरू, अरे लोन हो इन्स्टिट्युसनले मात्रै होइन, बजारका करिबी एकदम नजिक है, अब नाम नखोलौँ, एकदम करिबी जसले मार्केटलाई परिचालन गरिरहेछन् होइन, उनीहरूले शुद्ध पनि ठुल्ठुला लोन लिएर बसेका छन् क्या, वेट एन्ड वाच गर्दैछन्। तब एक दिन राम्रो फर्कोस् त मार्केट, फेरि 20 अर्बको भोल्युम आउन एक मिनट लाग्दैन, एक मिनट लाग्दैन। किन पैसा सबै रेडी पारेर उनीहरूलाई खालि यो होस् कि ओहो अब मार्केट फर्क्यो है, यो फुलिङ आउने बित्तिकै मार्केट डेफिनेटली मार्केट फर्किन्छ है, त्यो दिन 20 अर्बको भोल्युम आउँछ। यो 7 अर्ब यो त जस्ट रोकिएको भोल्युम हो क्या, यसमा त केही पनि छैन। यो त नर्मलहरूको यो जुन हाम्रो यो साना लगानीकर्ताहरू भन्छौँ नि, हो उनीहरूको भोल्युम हो यो चाहिँ। अहिले ठुला लगानीकर्ताहरू त वेट एन्ड वाचमा बसिरहेको छ। र अब दिपेन्द्र दाईलाई मैले एउटा क्वेसन के सोधेँ भने दाइले जवाब दिइसक्नु, म ढिलो आएँ, दाइले जवाब दिनुभयो। दाइ आजको तपाईँको मार्केटको स्टडी के रह्यो र मार्केटको आजको विकनेस र स्ट्रेन्थ के रह्यो दाइ?
मैले भनिसकेँ सुशीलजी, अब तपाईँ आउनुभन्दा अगाडि नै भनिसकेँ, त्यही कुरा रिपिट होला होइन। तर मैले समग्रमा यही कुरा भनेको छु कि बेच्नेले सस्तोमा बेच्न चाहँदैन, किन्नेले महँगो भएर किन्न चाहँदैन। तर भोलिबाट 100% तपाईँको मार्केट फर्किन्छ र बिग टाइम फाइनेन्स फर्किन्छ भन्ने मेरो विश्वास छ। किनभने अब 2630बाट 3000को यात्रा एकचोटि चाहिँ गर्छ मलाई जस्तो लाग्छ।
अनि दाइ मार्केटले आज रिभर्सल सिग्नल त दिएको थियो नि, तपाईँले हेर्नु मार्केटलाई राम्रोसँग वाच गर्नुभयो भने आज रिभर्सल सङ्केत दिइसकेको थियो क्या।
यो कमर्सियल ब्याङ्कवालाहरूलाई रोक्न गाह्रो भएको छ कि अरू के होइन। हाई क्यापवालाहरूलाई बेच्नबाट रोक्न नै गाह्रो भएको छ। म त मलाई दुई तिनजनाले फोन गरे। अब मेरो त जति साथी छन् कोही पनि फाइनेन्समा छैनन् कि, मतलब आफू नजिकका साथीहरू, ठुला हाउसेसहरू सबै त यी कमर्सियल ब्याङ्कहरूमा। ए यार, मार्केट त भन्छ 2400 आउँछ हो र? 2400 आउँछ र? कन्फर्म हो? हे यार, त्यसो मजाक नगर्नु होइन, यो बेचिदिउँ, मेरो त 10 रुपियाँ मात्र गएको छ। अब कमर्सियल ब्याङ्क साला जम्मा छ 200 रुपियाँको, अब गएको 10 रुपियाँ मात्र देख्छ उसले, गइसक्यो उसको 5%, उसले त्यो बुझ्दैन होइन। 10 रुपियाँ गएको छ, ल 10 लाख कित्तामा 1 करोड त भयो, सिद्ध्यौँ होइन। बेच्या छ, बेच्या छ, पागल। होइन यार, बेच्नु पर्दैन अहिले, होइन होइन, बरु भोलि इन्ट्री गरौँ होला। मलाई लाग्छ साँच्चै कि आज जसले बेचेको छ नि त्यसले भोलि चाहिँ इन्ट्री गर्छ जस्तो लाग्छ है।
हो, सही भन्नुभयो दाइ। किनभने आज मैले जुन मार्केटको रिभर्सल हेरेँ नि, मलाई एकदम मार्केट फर्केको जस्तो अनुभूति भइरहेको थियो होइन। तर लास्टमा अलिकति जुन यो सेलिङ प्रेसर आएर अलिकति मार्केट बिगार्यो। डेफिनेटली यो रिदम भोलि पनि कन्टिन्यू रह्यो भने मार्केट अलिकति राम्रो लयमा फर्किन्छ जस्तो मलाई लाग्छ। भोलिको भोल्युम पनि राम्रो एक्सपेक्ट गर्दैछु, 10 अर्बभन्दा माथिको भोल्युम भोलि मैले एक्सपेक्ट गरेको छु दाइ।
अब हाम्रो समयलाई पनि ख्याल गरौँ कि 11 बन्न लाग्यो। आज एकदमै राम्रो छलफल पनि भयो, धेरै साथीहरूले जिज्ञासा पनि राख्नुभयो। दिपेन्द्र दाईबाट, सुशील सरबाट एकदमै राम्रो कुराहरू पनि आइसकेको छ।
हेलो, हेलो। हेलो।
दिपेन्द्र दाईबाट क्लोजिङ नोटतिर जाउँ कि 11 बन्न लाग्यो।
हेलो।
अनि 10 अरब पनि इनफ छैन जस्तो लाग्छ हो मलाई मार्केट माथि जानको लागि चाहिँ। एभ्री- एभरेज भोल्युमको 1.3 1.4 times त चाहियो नि त।
ठिक छ। अब साथीहरू, फेरि मैले भने नि मार्केट राम्रो भइरहेछ, बेच्नेले पस्ताउँछ, किन्नेले रमाउँछ, यति चाहिँ पक्का हो। अहिलेको अवस्थामा एक्सपिरियन्सको हिसाबले बोलिरहेको छु होइन, फेरि यो मान्नुपर्छ भन्ने जरुरी छैन हजुरहरूले। बाँकी शनिबार भेट्दैछौँ हामी सबैजना होइन, पानस ब्याङ्क्वेटमा शनिबार हाम्रो जुन लगानीकर्ताहरूको एउटा सम्मेलन खाले भइरहेछ, जहाँ सम्पूर्ण लगानीकर्ताहरू क्लब हाउस कति भेट्ने, बरु रियलमा पनि भेट्ने भनेर जुन कुरा भइरहेको थियो त्यसलाई यथार्थ पारिरहेछौँ होइन। सो भेटौँ होइन, त्यहाँ पनि गफ हुन्छ थुप्रै, र भेटेर बसेर खाएर चिया खाएर बिस्किट खाएर खाना खाएर गफ गर्न मजै अर्को हुन्छ होइन। 3 बजेदेखि फङ्सन छ स्टार्ट होइन, 3 बजेदेखि तपाईँको 8-9 बजेसम्म चल्छ।
बेलुका 3 बजीदेखि हो दाइ?
लोक हजुर,
बेलुका 3 बजीदेखि हो दाइ?
म बेलुका भन्नाले साँझ, दिउँसो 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 3 बजेदेखि भनौँ होइन।
हजुर हजुर, दिउँसो 3 बजी। हजुर, हामीले नि टिकट लिएको छौँ दाइ।
सो हजुर, फ्री इन्ट्री त फ्री नै इन्ट्री हो साथी। पछाडि ब्याक च्यानलले एकजनाले लेख्नु भएको छ 500 रुपियाँमा हजुरहरूलाई जुन टिकट दिइरहेको छौँ हामीलाई कस्ट त्यसको 2000 परेछ, किनभने सम्पूर्ण कुराहरू
हो।
हेलो।
सुरुवात केही कुरा सोचेर 50-50 गरेर जाउँला भनेर सोचेका थियौँ कि 500 रुपियाँ हाम्रो गोजीबाट पर्छ, 500 रुपियाँ लगानीकर्ताबाट ल्याउँला, तर हामीलाई कस्ट चाहिँ 2000 रुपियाँ परिसक्यो त्यो एउटा टिकटको।
हजुर।
अर्को कुरा जुन फेरि मैले भने भेला बोलाएपछि सबैलाई भोकै पेट त्यहाँबाट पठाउने त्यो पनि नैतिकताले दिँदैन।
हजुर।
त्यसैले होइन सबैलाई बोलाउँदाखेरि होइन खाना त खुवाउँ। अब यो सानो सानो कुराले खर्च धेरै भइदिन्छ। त्यसैले मैले अस्ति एक दिन मेरो फेसबुकमा पनि लेखेको थिएँ, कसैसँग एलइडी फ्री छ भने, म्युजिक सिस्टम फ्री छ भने, कसैसँग हल फ्री छ भने, किनभने हामीले चाहिरहेको थियौँ लोएस्ट रेट टिकटको राखेर काम गर्न सकौँ भनेर खोजिरहेको थियौँ। तर गर्दा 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 अब आएर हामीले के महसुस गरिरहेछौँ भने 2000 रुपियाँ करिब करिब हामीलाई टिकटको पर्छ, 500 रुपियाँ उठ्ने भयो, 1500 रुपियाँ घरबाट जाने भयो होइन। अब जसरी गोमा दिदीले सहयोग गर्नुभयो, एकजना हाम्रो साथी हुनुहुन्छ, म अब यहाँ नाम लिन मिल्छ मिल्दैन, मैले लिइनँ। गोमा दिदीले दोहोरी गाउने हाम्रो भूमिकाजी एकदम लोकप्रिय दोहोरी सिङ्गर हुनुहुन्छ होइन, उहाँलाई त्यहाँ आबद्ध गराउनु भएको छ। एकजना हाम्रो गजलकार मित्र हुनुहुन्छ, यहाँ आउनुहुन्छ, उहाँ पनि यसमा आबद्ध हुनुहुन्छ होइन।
टेस्ट।
त्यस्तै तपाईँको हामीसँग तपाईँको राम्रो राम्रो ठुलो ठुलो व्यक्तित्वहरू पनि त्यहाँ जसले सेयर मार्केटको बारेमा धेरै ज्ञान छ उहाँहरू पनि आउँदै हुनुहुन्छ होइन। आज सुशीलजीले पनि भन्नुभएको छ, उहाँ पनि आउँदै हुनुहुन्छ, रोहनजी पनि आउँदै हुनुहुन्छ होइन। र भोलि अझै पनि निम्तो गइरहेछ, को को आउनुहुन्छ। तर कोसिस गरिरहेछौँ एउटा क्वालिटी प्रोग्राम होस्, प्रोग्राम भएपछि त्यस्तो नहोस् गेजेङ गुजुङ र अलिक मर्यादित। यो गोमा दिदी र मेरो कुरा भइरहेको थियो, त्यो पनि खोलिदिन्छु साथीहरूको अगाडि। 500 रुपियाँ टिकट किन, जब हामीले 2000मा 1500 तिर्न सक्छौँ भने 2000 किन तिर्न सक्दैनौँ? 500 रुपियाँ किन भने 500 रुपियाँ केही लगाइयो भने कम्तीमा त्यहाँ राम्रो सभ्य क्राउड आउँछ, त्यतिको लागि। केही पनि राखिएन भने त्यहाँ कोही पनि छिर्दिन्छ, अनि त्यसलाई कन्ट्रोल गर्न म्यानेज गर्न पोसिबल रहन्न, त्यतिको लागि।
हो। ठिक छ।
अहिले गएर हामी एउटा ढाबामा पनि छिर्छौँ भने, एउटा यो लुम्बिनी भोजनालयमा पनि छिर्छौँ भने त्यहाँ पनि 500 रुपियाँ लागिहाल्छ खाना खान,
हेलो। हेलो।
होइन?
हेलो सर, जस्तै यो कार्यक्रम जस्तै हामी विदेशमा भएकोले कसरी सर यो सुन्न सकिन्छ अथवा कसरी एटेन्ड गर्न सकिन्छ?
होइन, अब जो काठमाडौँमा हुनुहुन्छ, गोमा दिदीले भन्दै हुन्थ्यो म यहाँ आउन चाहन्छु, म प्रोग्राममा सहभागी हुन चाहन्छु। गोमा दिदी हजुर हुनुहुन्छ कि हुनुहुन्न?
म छु। ए नानु आउँछिन् रे। ए दिपेन्द्र भाइ, नानु आउँछिन् रे। दाइले त्यत्रो प्रोग्राम गरेको, एक्जाम भए पनि जान्छु, एकछिन भए पनि जान्छु, जान चाहिँ म जान्छु भन्नु भनेर भनेको छिन् है।
ल ल ल
अँ दाइलाई भनिदिनु म आउँछु भनेर। नानीको एक खास गरी अहिले मास्टरको यो थर्ड सेमिस्टरको एक्जाम चलिरहेछ, चल्न चाहिँ।
ल, ए ल ल, एकदम welcome छ।
तर आउँछु, म नजानी त कुरै भएन नि भनेको छिन्।
तर
आज कुरा भएको थियो।
दिदीले मलाई भन्दै हुन्थ्यो, मलाई किन नबोलाएको भाइ अहिले होइन?
अँ मलाई खै।
मैले भने त्यो 500 रुपियाँको प्रोग्रामको लागि इजरायलबाट 50,000 खर्च गरेर होइन, त्यस्तो कहाँ हुन्छ।
सर सर सर, एक मिनट है, जस्ट एक मिनट है सर। अब यस्तै सरी।
हजुर, एकछिन पहिला दिनेशजीलाई कम्प्लिट गर्न दिनुहोस् न साथी।
हजुर सर, यो जस्तै अब म 4 महिनापछि भ्याकेसन आउँछु सर, यस्तै कार्यक्रमहरू कुनै हुन्छ कि जस्तै हजुरलाई कुन माध्यमबाट सर भेट्न सकिन्छ सर? एकचोटि भेट्न मन छ सर, त्यही भएर। हस्।
मलाई आज एकजना साथी आउनुभयो, सभासदै लिएर आउनुभयो मेरो अफिस आजको कुरा है कि दिपेन्द्र सरलाई भेट्नु। मैले भने किन सभासदज्यूलाई दुःख दिनुभएको, मलाई सिधै आएर स्मार्ट डोर्स खोजेर आउनुभयो भने भेटिहाल्नुहुन्छ। हो, कहिलेकाहीँ बिजी भइन्छ भने आधी घन्टा एक घन्टा बस्नुपर्ने हुन्छ, तर बस्ने ठाउँ पनि राम्रो छ, त्यस्तो नराम्रो होइन होइन। तर हाम्रो सभासदज्यू पनि खुसी हुनुभयो, यस्तो पनि हुन्छ, मान्छे खोजेर आउँछ, यो त धेरै ठुलो जित हो नि दिपेन्द्रजी, तपाईँले बुझ्नु नै भएको छैन भनेर मलाई भन्दै हुन्थ्यो। अब मलाई उहाँसँग पनि भेटेर धेरै खुसी लाग्यो हुन चाहिँ होइन। तर अहिले भन्न खोजेको कि मलाई भेट्नको लागि त्यस्तो ठुलो कुरा होइन साथी। स्मार्ट डोर्स जहाँबाट पनि जुन बेला पनि तपाईँले नेपालमा हुँदाखेरि तपाईँले स्मार्ट डोर्स सर्च गर्नुहोला, शनिबार बाहेक जुन दिन पनि तपाईँ आउनुहोला, मलाई भेट भइहाल्छ। त्यस्तो ठुलो मान्छे होइन म।
दाइ, एउटा सानो प्रश्न मैले पनि राखेँ है। अब यो ठाउँमा सोद्धाखेरि मैले सान्दर्भिक होला कि नहोला मलाई थाहा भएन, तर फेरि पनि म त्यो आँट गरेर एउटा प्रश्न राखिहालेँ है दाइ।
हजुर भन्नुहोस्
राखौँ दाइ?
भन्नुहोस् न। हजुर हजुर सुशीलजी।
दाइ, अस्ति हाम्रो एउटा छलफल हुँदाखेरि एउटा हामी पनि एउटा राजनीतिक पार्टीको हामी गठन गरेर अगाडि बढ्ने भन्ने जुन हाम्रो कुरा भएको थियो, त्यसको केही अपडेट, केही विचार गर्नुभयो त्यसमा?
डेफिनेटली अब कुरा त चलि नै रहेछ होइन। फेरि पनि मैले भने अहिले जुन हिसाबले कुराहरू भइरहेछ, जुन तरिकाले एमालेमा अहिले एमालेका साथीहरूले मलाई बोलाइरहेछन् होइन बारम्बार कि तपाईँ आउनुहोस्, जोइन गर्नुहोस्, यो पोर्टफोलियो हजुरको हुन्छ भन्ने कुराहरू गर्दै हुन्छ। मैले के भनिरहेको छु भने एटलिस्ट मसँग पार्टी चलाउने बेलामा 2-4 हजार करोड रुपियाँ भएन भने, किनभने राजनीतिलाई मैले राजनीति होइन समाजसेवाको रूपमा लिन्छु कि। अब let's see यो बुलमा केही हुन सक्छ भने गरौँला। अहिले मैले कोसिस चाहिँ गरिरहेको छु कि नयाँ केही गरौँ होइन, तर कति म सफल हुन्छु त्यो समयले बताउला। हजुर।
दिपेन्द्र सर नमस्कार।
हजुर नमस्कार हजुर। हामी फेरि सेसन चले जस्तो भयो।
यो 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 राजनीतिक सम्बन्धी हजुरले कुरा गर्नुभयो होइन सर? म हजुरलाई भेटेर सल्लाह दिउँ कि यसैमा सल्लाह दिउँ? यी काङ्ग्रेस, एमाले, राप्रपा, यो राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी यिनीबाट त राजनीति गर्यो भने बदनामै हुन्छ सर। यिनीहरू त सडेर गलेर बदनाम भइसकेका पार्टीहरू छन् सर, होइन?
बालेनको टिम जानुपर्छ।
या बालेनको टिम जानुहोस् या छुट्टै एउटा आफ्नो राजनीतिक शक्ति निर्माण गर्नुहोस् सर। मेरो सल्लाह है सर।
पक्कै पनि होइन, मैले त्यही त भने अहिले 84 धेरै टाढा छ साथी। मेरो मैले भने नि दुई तिनवटा कम्पनी यदि लिस्टेड भयो भने मसँग पनि आँट हुन्छ होइन।
हजुर सर। हजुर।
किनभने म गएर त्यहाँ भ्रष्टाचार गर्न त गएको होइन कि ल म त्यहाँ इन्भेस्टमेन्ट गर्छु भने पैसा उठाइहाल्छु। त्यो त तपाईँको विशुद्ध तपाईँको त्यहाँ त।
हजुर आफै सम्पन्न।
हजुर, भन्नुहोस् न नरेश सर।
यो नरेश सरको कुरामा मैले पनि एउटा कुरा के थपिदिएँ भने हाम्रो डिस्कसन एउटा नयाँ पार्टी खोलेरै जानेमा भएको छ होइन, र त्यो बेलासम्म अब कुनै राम्रो पोर्टफोलियो पाएर या राम्रो कुनै पद पाएर कुनै पार्टीमा आबद्ध हुन सक्यो भने ठिक छ, नत्र भए र पार्टी गठन भएन भने पनि स्वतन्त्र तरिकाले पनि एउटा चुनाव चाहिँ लड्ने हाम्रो निर्णय हुँदैछ होइन, त्यही अनुसार अगाडि बढौँला।
म्युट।
र नरेश सरले उठाएको कुरा एकदम जायज हो। आफ्नै आफ्नै एउटा पार्टी दर्ता गरेर जाँदाखेरि त्यसमा एउटा आफ्नो एउटा अलग व्यक्तित्व भइन्छ होइन, र अरूभन्दा पृथक पनि भइन्छ, नत्र त्यही भिडमा हामी पनि कतै हराउँछौँ कि भन्ने डर हामीलाई पनि छ होइन। त्यसले गर्दा नयाँ पार्टी खोलेरै जाने अगाडि जाने हामीले गरेका छौँ।
त्यो सुशील सर, एकैचोटि सर, मैले है सर एकैचोटि कुरा गरेँ।
हस् हस् नरेश।
यी हजुर पनि आर्थिक स्थितिमा पारिवारिक हिसाबमा अनि हाम्रो दिपेन्द्र सर पनि आर्थिक स्थितिमा पारिवारिक हिसाबमा एकदम राम्रो स्थितिको मान्छे हुनुहुन्छ होइन सर? यिनी सडेर गलेर यिनीहरू त पुरा बदनाम भएर यिनीहरू चौपट भइसकेका छन्। यिनीहरूको पछाडि यिनीहरूले मन्त्री नै दिन्छु भन्दा पनि त्यतातिर नजाँदा राम्रो होला सर।
अब यसलाई धेरै टपिक्स अगाडि नलैजाउँ होला, राजनीतिक कुरालाई पार्टीहरूलाई खराबै भनेर पनि नजाउँ होला।
होइन, उहाँ सरले भनेको कुरा एकदम सही हो।
यसलाई चाहिँ शनिबारको बेला जस्तै कुनै बेला राखेरै कुरा गरौँला।
एउटा नयाँ राजनीतिक शक्ति अथवा अब बालेन पनि राम्रै छन्, बालेनको टिमसँग मिलेर अथवा एउटा नयाँ राजनीतिक शक्ति निर्माण गरेर जाँदा उपयुक्त होला सर।
हेलो।
हस्, धन्यवाद। यो टिकटको बारेमा जुन साथीहरूले सोध्नुहुन्छ, माथि स्मार्ट दाईको एप छ, त्यसलाई डाउनलोड गर्नुहोस्, त्यहाँबाट टिकट लिन सकिन्छ, सरल छ। जतिजनाको लागि लिने हो त्यतिजना त्यहाँ हाल्ने हो, ठ्याक्कै उसले 500को दरले देखाइदिन्छ, त्यति पैसा तपाईँको खल्तीबाट कट्छ। तपाईँले त्यहाँबाट गर्न सक्नु भएन भने तपाईँको मेरो फेसबुक पेज छ, दिपेन्द्र अग्रवाल पेज, त्यसमा गएर तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईँले त्यहाँबाट टिकट लिन सक्नुहुन्छ है। सो
सर, यो लोकेसन चाहिँ वसुन्धराको हो?
सर, यो प्रोग्राम चाहिँ कहिलेको हो?
शनिबार, यही शनिबार हजुर।
सर, यो वसुन्धराको लोकेसन हो सर?
ए, हस् सर, हस्।
वसुन्धरा हजुर।
हस्, thank you.
Sir, यो प्रोग्राममा चाहिँ उपस्थित हुन नसक्ने साथीहरूको लागि चाहिँ प्रोग्राम लाइभ पनि मिल्छ भने लाइभ पनि होस् है सर।
ठिक छ।
हामी घरै बसेर हेर्न चाहन्छौँ नि त, उपस्थित हुन नसके पनि।
अहिले लाइभ गर्ने त्यस्तो कुरा
सम्भव होला?
हेलो।
छैन हजुर।
छैन है?
छैन हजुर।
दाइ।
अनि सर, यो हजुरले अपलोड गर्ने रिल्स र एनएफएसको रिलेसन चाहिँ के छ? त्यही दिनै बटम लगायो त टाइमिङ हो कि?
केही छैन हजुर। त्यस्तो केही पनि छैन।
त्यही एउटा प्रश्न फेरि राखेँ है मैले। आज मलाई पनि एकजना साथीले के भन्नुभयो भने, ए दिपेन्द्र अग्रवाल अहिले यो टिकटक खुलिसकेपछि उता लगाएर हाम्रो मार्केटतिर ध्यान नदिएर मार्केट झरेको हो कि भनेर सोध्यो क्या मलाई।
हेलो।
दाइ, यसमा के जवाब छ भनिदिनु है।
अरे बाबा, एक मिनटको रिल बनाउन त्यस्तो मार्केटमा ध्यान दिनुहुन्न भने म फेरि होइन, तपाईँ जस्तै एकजना ब्रोकरले मलाई फोन गरेको थियो, भन्छ ए दिपेन्द्र अग्रवालसँग के कमी छ र, होइन उसले पैसा पुरै टन्नै कमाएर सेयर सबै बेचेर अहिले गाना गाउँदै बसिया छ, विश्वास लाग्दैन भने गएर उसको फेसबुक र टिकटक हेर्नु।
ध्यान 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 डाइभर्ट भयो कि, ध्यान डाइभर्ट भयो कि भन्ने कुरा आएको छ। यो कुरा यो कुरा।
यो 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 सुनेर त मलाई एकदम हाँसो लाग्यो सर।
लो, यो गाना पनि एकदम चलिरहेछ है बजारमा। आएको छ, आएको छ।
त्यो एक दुई मिनटले त फरक नपार्ला सर, होइन सर?
के भन्ने, ठिकै छ। अब साथीहरू म क्लोजिङ रिमार्क्स दिन्छु। भोलिदेखि आफ्नो बाइङ डिसिजन्सहरू गर्नुहोस् जहाँ तपाईँलाई कम्फर्टेबल हुन्छ। बाइङ गर्ने हो, सेलिङ गर्ने होइन। सेलिङ गर्नेहरू अबको लेभलमा यदि तपाईँलाई बेच्न जरुरी पनि छ भने हप्ता 10 दिन तपाईँ रोक्नुहोस्। हप्ता 10 दिन रोकिनु भयो भने तपाईँले फाइदा पाउनुहुन्छ, अहिलेको लेभलभन्दा माथि नै देखिन्छ। मलाई लाग्छ अबको स्विङ जुन छ 2630बाट 3000सम्मको आउनुपर्ने होइन। सो यो स्विङ खानु होला मेरो विचारमा तपाईँहरूले। त्यसपछि फेरि हामी फेरि यहाँ गन्थन मन्थन गरिहाल्छौँ होइन। र जसलाई टिकट चाहियो स्मार्ट दाईबाट तपाईँ डाउनलोड गरेर टिकट किन्न सक्नुहुन्छ। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय श्री।
जय श्री राम, जय श्री।
जय सियाराम सर।
जय सियाराम।